Just take a deep breath. राति 8 PM start गरेर हाम्रो सुटिङ चाहिँ लाइक बिहानको 6, 5:30 5:30 एएमतिर सकिन्थ्यो।
5 AM तिर।
हामी चाहिँ तिमीहरूको उमेरमा गुच्चा खेल्ने, सकेसम्म चकचक गर्ने, बेलको गाडी बनाएर कुद्ने, कसको घरमा अम्बा पाकिरहेछ चोर्ने खाने।
पोजिटिभ थिङ्सहरू मात्र हेर्ने हो क्या, we don't see negative things.
त्यो सेयर मार्केटहरू हुन्छ नि, त्यो चाहिँ गर्न मन छ।
I want to be a dermatologist अनि आफ्नै स्किन केयर ब्रान्डिङ खोल्न मन लागिरहेको छ।
हार्ट, लङ्स, किडनीहरूको चाहिँ एउटा डक्टर बन्छु। अब हजुरलाई गाह्रो भए पनि हजुरलाई म सेवा गर्न आउँछु। मैले रियल लाइफमा देख्ने भनेको मेरो प्यारेन्ट्स हो, त्यसैले उहाँहरू नै मेरो गड हो। जो जो जबलेस छ, जो जोसँग रोजगारी छैन, उनीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिन्छु।
यो त अब तिमीहरूले चिन्दैनौ।
स्वस्तिमा खड्का।
यस्तो सानो आँखाले
सोलु।
हर्के चोर हो के?
हर्के चोर हो के?
हर्के चोर हो! हर्के चोर हो! हर्के चोर हो! हर्के चोर हो!
फेसबुकको फाउन्डर को हो?
Mark Zuckerberg.
Mark Zuckerberg.
Zuckerberg. Zuckerberg.
Okay, तिमीहरूलाई ओसो भन्ने थाहा छ?
Buddha.
Buddha.
त्यस्तो जाबो भकुन्डो हो अनि गुल्टाएर हेरेको, अनि त्यो पनि कसले गुल्टायो कसले गोल हान्यो भनेर हेरेर बसेर हुन्छ त?
एउटा
Bro, if you don't have discipline हामीले फुटबल खेल्न सक्दैन। फुटबलबाट टिमवर्क सिक्छौँ, डिसिप्लिन सिक्छौँ, हामीले लिडरसिप सिक्छौँ, स्पोर्ट्सम्यानसिप सिक्छौँ।
स्पोर्ट्सम्यानसिप सिक्छौँ।
They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand.
के गर्नु?
कामै छैन क्या फुटबल हेरेर खासमा।
ल ओके, हजुरले त्यही सोध्छ होला, हाम्रोमा चाहिँ त्यस्तो छैन। भयो, let's end this topic.
फोहोर साल खुसी फाट्दा जतन गरी
Brother, what's that?
हामी सबलाई एउटा कुरा थाहा छ, एउटा गीत थाहा छ, एउटा ABCDEFG।
त्यही साल माया फाट्यो।
Stories with Sujan.
Stories with सुजनमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। तपाईँहरूले मेरो अनुहारको चमकता देखेरै थाहा पाइसक्नु भएको छ कि मेरो छेउमा आज स्टारहरू छन् भनेर। सो मसँग आज तिनजना स्टारहरू छन् जसलाई सिनेमामा, म्युजिक भिडियोमा, अझ अहिले त सोसल मिडियामा सर्वाधिक रुचाइएको छ। मिलियन्स मिलियन्स दर्शकहरू, यतिसम्म कि वर्ल्ड कपको गीतमा नाचेको भिडियो चाहिँ सकिराले रिसेयर पनि गर्नुभएको थियो। सो उनीहरूसँग आज म एकदमै रमाइलो कन्भर्सेसन गर्ने, उनीहरूको जर्नीको बारेमा, उनीहरूको एक्सपिरियन्सको बारेमा र विभिन्न फन गेम्सहरू पनि प्लान गरेको छु आज, किनकि यो चाहिँ तपाईँहरूको लागि एउटा डेजर्ट जस्तो हो, स्विटवाला एपिसोड हो। आज फर्स्ट टाइम मभन्दा कान्छो गेस्ट जो चाहिँ मैले नानी बाबु भन्न पाउँछु, त्यसको लागि भए पनि उनीहरूलाई मैले बोलाएको हो, नत्र भने मभन्दा सिनियर बुढो मान्छे बुढी मान्छेहरू मात्र आइराख्नु भएको भएर। सो तिनजनालाई स्वागत छ
Thank
Thank you.
Stories with सुजनमा।
you.
Thank you.
Thank you.
नमस्ते, म जेबिन श्रेष्ठ।
नमस्ते, म आयुषी ढकाल।
नमस्ते, म जेवी श्रेष्ठ।
ओहो, यो इन्ट्रोडक्सन चाहिँ सुरुमा दिनुपर्छ भनेर मम्मीहरूले सिकायो?
होइन,
होइन,
होइन, हामीले आफै गर्ने हो।
म दिन्थेँ नि त इन्ट्रोडक्सन, कस्तो मजा आउँथ्यो मैले दिँदा।
we need to introduce ourself नि त पहिला त।
ओके, तर सबैजनाले चिन्छन्, खासै अब इन्ट्रोडक्सन दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन
मेबी।
Maybe.
यस,
Maybe
हो।
हजुर।
yes,
So
okay, कतिवटा फिल्म खेलिसक्यो तिमीले? कतिवटा खेल्यौ?
10।
10 दुवैजनाले?
almost 10, 9।
हामी दुवैजना।
हजुर
ओके, तिमीले 9, 10।
9, 10, exactly like theirs.
हजुर
अब म यत्रो बुढो भइसकिसकेँ, एउटा खेल्न पाएको छैन। कहिलेकाहीँ यसो एउटा हाम्रो सुजन दादा हुनुहुन्छ, दादालाई पनि यसो साइडमा चिया बोकेर आउने सिन भए पनि दिनु भन्न मिल्छ कि मिल्दैन डिरेक्टर सरलाई?
हजुर,
मिल्छ
मिल्छ?
मिल्छ मिल्छ,
मिल्छ,
मिल्छ।
कसले भनिदिने यो कुरा चाहिँ?
हामी तिनैजनाले भनिदिउँला।
तिनैजनाले भनिदिन्छौँ।
यस,
भनिदिने?
हजुर
हजुर
हजुर,
ल, मेरो फिल्म खेल्ने एकदमै ठुलो सपना छ,
हजुर,
हजुर।
मलाई चाहिँ तिमीहरूले एकदमै फोर्स गरेर जसरी हुन्छ, डिरेक्टरलाई किडन्याप गरेर हुन्छ कि कुटेर हुन्छ कि,
किन कुटेर भन्नु पऱ्यो, हामी त मिलाएर भनिहाल्छौँ नि।
हामी मिलाएर भनिहाल्छौँ नि, एकदम राम्ररी मायाले।
मायाले भनिहाल्छौँ।
मायाले किडन्याप गर्ने हो?
किडन्याप गर्नै पर्दैन।
मायाले त मिल्यो नि।
हजुर।
मिल्यो।
मायाले किडन्याप गर्दा चाहिँ त्यो किडन्याप चाहिँ ब्युटिफुल हुन्छ अरे कि?
ए।
Beautiful kidnap.
Beautiful kidnap. टन्न खाछ नि?
यस।
अब 1.5 घन्टासम्म भोक लाग्दैन नि?
No, not at all.
No problem.
लाग्यो भने?
लाग्दैन।
लाग्यो भने भन्नु मलाई।
लाग्यो भने पनि हामी बसिहाल्छौँ नि। अब यस्तो राम्रो पोडकास्टमा आएको छौँ अब।
बस्यो।
सोडा पनि हाल्न जाने छ। तिमीहरूले म्युजिक भिडियो चाहिँ कतिवटा खेल्यौ?
हामीले मोर देन 50 plus.
50 plus नै भनौँ न।
हामी तिनैजनाले।
तिनैजनाले?
तिनैजना।
सँगै चाहिँ कतिवटा गरेको छ तिनजनाले?
सँगै त्यो
चाहिँ भनौँ न, धेरै छ।
50 हामी तिनैजनाले गरेको लाइक 60-70 जति छ, तर हामीले सँगै गरेको चाहिँ अलमोस्ट लाइक 40।
40 भनौँ न।
तिनजनाले सँगै गरेको नै?
40 जति। हजुर।
यति धेरै सँगै गरेको छ?
हजुर।
हजुर।
भयभरको सुपरस्टारहरूसँग स्क्रिन सेयर गरिसकेको छ।
हजुर।
फर्स्ट कुन हो?
फर्स्ट एभर
हाम्रो चाहिँ फर्स्टमा
टुगेदर।
जाली रुमाल भन्ने थियो।
दुईजनाको।
हामीले चाहिँ पल्सा दादासँग र स्मारिका र सामारिका दिदीसँग गरेको थियौँ।
कुन गीत? जाली रुमाल?
जाली रुमाल।
ए, जाली तिनैजनाले?
होइन।
होइन, दुईजनाले।
दुईजनाले चाहिँ।
हजुर।
तिम्रो चाहिँ?
मेरो चाहिँ एउटा आँचल दिदीसँग छ। नाम चाहिँ अलिक भन्न आएन, तर लिरिक्स चाहिँ थोरै थाहा छ।
भन त।
तिमीलाई घरै दिउँला, नै नै चाहिँदैन भन्।
ए ओके ओके, मैले सुनेको छु, हेरेको पनि छु। त्यो फर्स्ट थियो तिम्रो?
फर्स्ट एभर, एकदम सानो थियो म।
फर्स्ट गर्दा कति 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 वर्षको थियो?
We were like 4 5 years old.
4 to 5.
त्यति बेला यस्तो राम्रो नाच्थ्यो है तिमीहरू?
5 चाहिँ 5 अलिकति पुगेको थिएनौँ हामी, फोरै थियौँ।
So 4 years old.
5 running जस्तो भइरहेको थियो।
जन्मिँदैखेरि नाच्दै नाच्दै जन्मिया हो?
त्यस्तो त होइन।
त्यस्तो
ओ, म त नाच्ने हो। डान्स कसरी सिक्यो?
डान्स अब घरमा आफै।
घरमा पनि आफै सिकेर अनि डान्स क्लासेसहरू पनि गएर।
ए।
होइन।
तिमीहरूले चाहिँ?
हामी चाहिँ होइन, हामी तिनैजनाले We were inspired by look like युट्युबमा हेरेर चाहिँ हामी we were inspired.
तिनैजनाले। हेरेर।
अनि त्यसपछि हामी अलिकति डान्समा अलिक हामीले इन्ट्रेस्ट भएपछि चाहिँ हामी एकछिन 2 महिनाको लागि डान्स क्लासमा बसेको थियौँ।
इन्ट्रेस्टेड।
हामीले डान्स क्लास गरेको थियौँ फेरि, अनि हामीले फेरि लिभ गरेर आफै हामी सिक्न थालेको।
फेरि लिभ गरेर आफै
आफै सिक्यो?
हामीले डान्स क्लासमा चाहिँ हामीले आफ्नो बेसहरू
हजुर।
बसायो?
बसायो अनि हामी आफै मुभ्सहरू गर्न थाल्यो।
मिलाउनको लागि।
हजुर।
यहाँ सबैभन्दा बढी सिकाउने चाहिँ म चाहिँ मैले गरेको बनाएको स्टेप चाहिँ गर्नुपर्छ भन्ने चाहिँ को हो? आइसी हो? हो जस्तो लाग्यो मलाई। ए हो?
होइन।
जेविस हो?
मोर जेविस नै होला।
हो?
हजुर।
हजुर।
स्टेपहरू तिमी आफै क्रिएट गर्छौ?
हजुर।
त्यो त हामी सबैले गर्छौँ।
I mean, सबैले गर्ने हो, तर धेरै जसो सिकाउने भनेको उसले हो।
सिकाउने चाहिँ अलि अहिले मलाई पछि सिकाउने हो?
स्योर।
हो, ल ल ल ल, अहिले नाच्नुपर्छ ल, हामी पनि रिल्स बनाउनुपर्छ आज।
हुन्छ।
मलाई नाच्न आउन्न, कम्मर पनि हल्लाउन आउन्न।
यस।
केही हुन्न।
केही न, हामी सिकाउँछौँ, मजाले सिकाउँछौँ।
नचाहिदिने होइन?
यस।
यति कन्फिडेन्ट भएपछि पुग्यो। ओके, फर्स्ट फिल्म कुन थियो जेबिन जेविसको?
हाम्रो चाहिँ एक भगवत एक गीता भन्ने थियो। हामीले चाहिँ झर्ना ठुलो मामु, सुहाना दिदी है।
ए, त्योभन्दा अगाडि गरेको थिएन?
हजुर, थिएन।
विपिन कार्की,
विपिन कार्की, धीरज मगर।
हो। मैले हेरेको छु नि।
उहाँहरूसँग हामीले खेलेको।
तर त्यसमा त एकजना मात्र थियो नि।
होइन, हामी दुवैजनाले।
हामी दुवैजनाले पाले पिलो गरेको।
पाले पिलो गरेको भन्नाले क्यारेक्टर त एउटै थियो।
एउटै।
क्यारेक्टर एउटै थियो, तर समटाइम्स होइन, उसले चाहिँ डेको सुटहरू गर्थ्यो, मैले चाहिँ नाइटको गर्थेँ।
ओ वाउ, भनेपछि दुईजनाले एकजनालाई मात्र प्रेसर भएन।
भएन।
भएन। ऊ बिरामी हुँदाखेरि म गर्थेँ, म बिरामी हुँदाखेरि ऊ गर्थ्यो।
पाले पिलो बिरामी हुने हो?
हजुर, होइन, पाले पिलो बिरामी हुँदाखेरि
लाइक सडनली भइहाल्यो भने त्यसरी गर्छ।
किनकि हामी जनकपुरमा फिल्म गरेको थियौँ अनि टेम्परेचर हाई थियो।
हाई थियो। ओहो।
अनि हजुर, त्यही हो।
वाउ, फर्स्ट सिन कसले गरेको थियो फर्स्टमा?
फर्स्ट सिन त मैले गरेको थिएँ।
हो?
हजुर।
लाज लाग्यो लागेन?
लाज त लागेन, तर अलिक नर्भस पनि थिएँ, तर म ह्याप्पी पनि थिएँ।
हो?
किनकि आफ्नो फर्स्ट मुभी। हजुर, त्यही।
ओ, मेरो
एकदम हाम्रो फर्स्ट मुभी एकदम राम्रो राम्रो एक्टर्सहरू एक्ट्रेसेसहरूसँग खेल्न एकदम
मजा।
तिमीले चिनेको थियो त झर्ना थापालाई, सुहाना थापालाई, धीरज मगरलाई, विपिन कार्कीलाई चिनेको थियो?
हजुर।
हो?
हजुर
या
फिल्महरू हेरेको थियो?
हजुर,
फिल्महरू हेरेछौँ।
लाइक म्युजिक भिडियोहरू हेरेको थियौँ हामीले,
ए,
यस।
त्यो फिल्मको अफर आउँदा नै थाहा थियो कि पछि चाहिँ मम्मीले सिकाएर पठायो?
होइन, हामीलाई पहिला नै थाहा थियो, तर हामीलाई पहिला नै थाहा थियो, त्यही हो।
हेरिरहेको थियो?
हामी हेरिरहेकै थियौँ हामीले।
हेरिरहेको थियो।
ए, फर्स्ट सर्ट चाहिँ जेबिसले दियो, अनि त्यस पछाडि जेबिस थाकेपछि
मैले गरेँ।
जेले गरे।
जेबिनले दियो।
हजुर।
पालै पालो स्कुलमा पनि यस्तो गर्न मिल्ने भए कति मजा आउँथ्यो होला है, एक दिन एकजना जाने, एक दिन अर्कोजना है।
हजुर, मिल्दैन
त्यो त मिल्दैन होला होइन?
मिल्दैन।
हामी।
कस्तो मजा आउने यार दुईजना भएपछि त है।
हजुर,
हजुर।
आयुषीले त त्यसो गर्न पाउन्न, एक्लै गर्नुपर्छ, एक्लै रुनुपर्छ।
म त पाउँदै पाउँदिनँ, एक्लै मात्र
आयुषी त रुँदा रुँदा थाकिसक्यो होला है, सधैँ फिल्ममा रुनुपर्छ होइन, दुःखै मात्र पाउनु
अब दुःख पाएको हुन्छु फिल्ममा, अब मेरो त्यो हाँस्ने धेरै छैन, सबै दुःख रुने मात्र छ मेरो त।
गरिब जहिले गरिब बनाइदिन्छन्, खाने भात पनि हुन्न,
चिनी र भात खानुपर्छ।
चिनी र भात खानु। तर तिमीले यस्तो फिल गराइदिन्छौ कि यो चाहिँ साँच्चै होला, अनि त्यस पछाडि अब यो बिचरा कस्तो माया लाग्दो, यो बहिनीलाई लगेर केही दान गर्न पाए पनि हुन्थ्यो, अथवा भात पकाएर लगिदिनु पाए हुन्थ्यो, बहिनी त बहिनीको बुवा त कस्तो जडिया रहेछ भने जस्तो लाग्ने क्या है, त्यो भित्रबाट दुख्ने हुन्छ नि। तिमीलाई चाहिँ फर्स्ट सर्ट दिँदाखेरि फिल्ममा डर लागेको थियो कि थिएन?
नो, त्यस्तो डर लागेको थिएन, म एकदम खुसी थिएँ खेल्न चाहिँ।
अबे यार हामीलाई त डर लाग्छ त, यति ठुलो भइसकिसक्यौँ, तिमीहरूलाई चाहिँ कसरी डर लाग्दैन भने के?
अब हामी पहिल्यैदेखि म्युजिक भिडियोजहरू
अलि प्र्याक्टिस गरेको होला, अलि पहिलेदेखि अलि थोरै थोरै गरेको
एक्सपिरियन्स्ड।
हामी पहिल्यैदेखि हामी अब मिररमा हेरेर आफूसँगै बोल्ने प्र्याक्टिस गर्ने हो, त्यस्तो गर्छौँ। अनि हाम्रो कन्फिडेन्स लेभल पनि बढ्छ त्यसले गर्दा।
एकअर्कासँग,
अनि त्यसैले हाम्रो
अलि एक्सपिरियन्स थोरै थोरै भएको,
हामीले फ्रिली बोल्न सक्छौँ त्यसले।
experience, yes,
फ्रिली अलि राम्ररी बोल्न सकेको।
यस,
so we don't get nervous.
म नर्भस हुन्छु होइन कहिलेकाहीँ, जस्तो यहीँ पडकास्ट गर्दाखेरि पनि आज पो तिमीहरू सानो बाबुहरू थियो अनि मलाई चाहिँ नर्भस भएन होइन, त्यही पनि अलिअलि भइरहेछ, तिमीहरूको फलोवर्स एकदम धेरै छ नि त, अनि त्यही भएर नर्भस हुन्छ होइन।
हजुर।
त्यो नर्भसनेसलाई चाहिँ कसरी कम गर्नु त मैले
Just take a deep breath अनि एक्सहेल।
डिप ब्रेथ, अलि कम हुनु,
हो?
हो,
हजुर,
इनहेल एक्सहेल
इनहेल एक्सहेल
कतिचोटि
3 टाइम्स।
3 टाइम्स,
अनि
लामो सास फेर्ने,
3 टाइम्सको एकदम लामो
लामो सास, नाकले हावा एक्जिट गर्ने,
नाकले फेर्नु अनि मुखले चाहिँ
मुखले छोड्नु।
ए नाकले तान्ने मुखले छोड्ने,
अनि हजुर,
हजुर
त्यसपछि नर्भसनेस कम हुन्छ।
अनि
अलि
कम हुन्छ।
कम हुन्छ।
कम हुन्छ।
अनि गौतम बुद्धलाई सम्झिनु।
गुरु यहाँलाई त मैले ट्रेन गराउनु पर्ने रहेछ क्या, के कस्तो छोराछोरी जन्माउनु भयो तपाईँहरूले। ओ my God, सब कुरा थाहा छ। यो सिकायो कसले? जेबिस?
हामी आफै।
आफैले सिकेको हामीले,
हजुर
मम्मीहरूको केही भूमिका छैन
आफै सिकेको।
हजुर हजुर,
हो?
हजुर।
टिचर्स
नाच्न पनि आफै सिक्यो हो?
हो।
हजुर,
ओहो,
मम्मीलाई त नाच्न आउन्न होला, मम्मीहरूलाई
आउनु
मेरो मामुलाई त आउँछ तर
आउँछ। यता तिमीहरूको मम्मीलाई त आउन्न,
आउनु
अलिअलि यसो कम्मर सम्मर त।
कम्मर सम्मर त यसो घरमा चाहिँ मच्काउनुहुन्छ।
हजुर।
मम्मीलाई पनि अब म्युजिक भिडियोतिर फिल्मतिर खेलाउनु पर्छ जस्तो लाग्दैन?
लाग्दैन।
लाग्दैन?
होइन होइन, लाग्न त लागिहाल्छ नि आफ्नो मामुसँग स्क्रिन सेयर गर्न त।
नखेलाउने।
स्क्रिन सेयर गर्न अलि रमाइलो होला।
तर मामु चाहिँ लास्टै लाइक क्यामेरा साई हुनुहुन्छ, त्यही भएर
क्यामेरा साई।
तिम्रो मामु त साई हुनुहुन्न हो?
हुन्न।
ना हुनुहुन्छ?
हुनुहुन्छ अलिअलि।
अनि मामुहरूले चाहिँ के सिकाउनु भयो त खासमा? केही सिकाउनु भएको छैन, यो कन्फिडेन्ट हुन पनि सिकाउनु भएको छैन।
होइन,
होइन, सिकाउनु भएको छ
सिकाउनु
त्यस्तो होइन, सिकाउनु
नि,
भएको छ हामीलाई बच्चैदेखि, हामीलाई राइट्सहरू सिकाउनु भएको, हामीलाई कसरी डिसिप्लिन हुन सिकाउनु भएको छ,
त भएको छ। राइट रङ के हो भनेर,
हामीलाई रुल्सहरू सिकाउनु भएको छ। यो बेला के गर्नुपर्छ, यस्तो कन्डिसनमा के गर्नुपर्छ, यस्तो कन्डिसनमा आत्तिनुहुन्न, यस्तो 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 गर्नुपर्छ भनेर।
how to रेस्पेक्ट अदर्स होइन, त्यस्तो
अनि रङ राइट कुन हो भनेर, कसरी
हजुर,
छुट्याउने भनेर।
डिसिजन मेकिङ गर्ने भनेर सिकाउनु भएको।
ठुलोलाई सम्मान गर्नुपर्छ, सानोलाई
हजुर,
हजुर हजुर, रेस्पेक्ट
माया गर्नुपर्छ,
सानोलाई माया
गर्नुपर्छ,
सबै सिकाउनु भएको छ।
गर्नुपर्छ। हजुर, सब
हजुर,
डिसिप्लिनमा बस्नुपर्छ भनेर सबै सिकाउनुहुन्छ।
सिकाउनु
ओके, भनेपछि सिकाउनु चाहिँ भारै छ,
बाई।
अफकोर्स सिकाइहाल्छिन्छ नि।
हजुर।
तर आफै पनि तिमीहरूले धेरै चिजहरू सिक्दै गइरहेछ।
हजुर
हजुर।
हजुर
एक्सपिरियन्स यति सानै उमेरमा यति धेरै काम गर्यो नि त होइन?
हजुर।
जस्तो यो उमेर त गुच्चा खेल्ने उमेर भन्छौँ हामी, तिमीहरूको जस्तो बेलामा त हामी के गर्थ्यौँ भने कहाँ तिमीहरूले त कमसेकम कति धेरै पैसा कमाइसक्यो होला फिल्म खेलेर, म्युजिक भिडियो खेलेर, ब्रान्ड्सहरूसँग कोल्याब गरेर, होइन?
हजुर।
हजुर।
हामी त तिमीहरूको उमेरमा गुच्चा खेल्ने, अनि सकेसम्म चकचक गर्ने, अनि त्यो बेलको गाडी बनाएर कुद्ने, अनि त्यस पछाडि कहाँ
हजुर।
टायर घुमाउने।
कसको घरमा अम्बा पाकिरहेछ चोर्ने खाने थियो नि त।
हजुर।
हजुर
अब यत्रो उमेरमा यति धेरै चिज थाहा नै हुन्न थियो नि त। नि तिमीहरूलाई चाहिँ अचम्म लाग्दैन, ओहो हामी त खतरा ट्यालेन्ट हो अरू बच्चाहरूभन्दा? अरू अहिले पनि धेरै कमन बच्चाहरूले त गर्दैन नि त यत्रो धेरै।
हजुर।
हजुर, त्यस्तो भने भए पनि हामी यस्तो लेभलमा भए पनि हामी त्यति साह्रो इगो चाहिँ देखाउँदैनौँ हाम्रो।
त्यति पनि our
या
कुनै कुराको पनि घमण्ड छैन।
ego is not that high.
घमण्ड छैन।
छैन छैन, एकदम राम्रो, एकदम कुल।
छैन छैन। या इफ अरूहरूले हामीलाई त्यस्तो सोच्ला, तर we are just ordinary people.
तर होइन, एकदम अर्डिनरी छौँ हामी।
यस।
Yes.
We aren't too special either.
Yes.
अनि त्यो मान्छेहरूले सेल्फी खिच्दाखेरि त स्पेसल फिल हुन्छ होला नि।
हजुर, त्यतिखेर
त्यतिखेर चाहिँ अलिक खुसी हुन्छ अलि।
अलिअलि हो है हुन्छ होला होइन?
हजुर, हाम्रो अब हाम्रो फ्यान्सहरूले हामीलाई सपोर्ट गरिदिएकोमा हामी एकदम ह्याप्पी हुन्छौँ।
अनि फ्यान्सहरूले
हजुर।
हजुर।
we are very happy for that.
हो।
हजुर।
यस।
अनि यो जस्तो 10वटा फिल्म खेलिसक्यो, तिनैजनाले 10-10वटा फिल्म खेलिसक्यो होइन? अब चाहिँ फिल्महरू टनाटन अझै गर्न मन छ कि? किनकि तिमीहरू त पढ्छ पनि
हजुर।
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 होइन, पढ्न पनि पर्यो, फिल्म पनि खेल्न पर्यो, अरू धेरै चिजहरू हुन्छ, सोसियल मिडियामा देखिन पनि पर्यो, अहिले त वर्ल्ड कप चलिरहेछ, म्याच पनि हेर्न पर्यो, कत्रो धेरै टेन्सन यार भने जस्तो हुन्न?
होइन, अब अहिले हामी अलिक हायर ग्रेडमा आएपछि अब
अब स्टडिजमा फोकस।
अलि लेस गर्ने होला, अलि स्टडिजमा धेरै फोकस गरेर गर्ने भन्ने,
अलि होइन यो यस हाम्रो अब
हायर झन् हायर क्लासेस त्यति डिफिकल्ट हुन्छ स्टडिज। अब त्यही भएर हामी स्टडिजलाई धेरै फोकस गर्न लागेको छौँ।
अनि झन्
अनि अब मुभिजहरू चाहिँ अहिले
अलिक कम गर्ने
कम
कम गर्ने भनेर
भनेर
गर्ने, अनि फ्युचरमा अब के हुन्छ, अब
सोचेको छौँ।
फ्युचरमा।
फ्युचरमा नै हेर्नुहुन्छ, देख्नुहुन्छ हजुरले।
Future is future.
फ्युचरमा त बिहा हुन्छ। ओ my God, म त तिमीहरूसँग एकदम सिरियस कुरा पो गर्न मन लाग्यो मलाई।
हुन्छ।
अब
सिरियस कुरा अब यस्तो फन भइरहेछ, सिरियस किन लाउनु बिचमा, होइन?
होइन, तिमीहरू यस्तो ट्यालेन्ट रहेछ,
तर हो,
हजुर।
हजुर।
अनि मैले त तिमीहरूसँग चाहिँ तिमीहरूलाई गुरु मानेर चाहिँ अब गुरु दक्षिणा दियो अरे।
होइन होइन,
त्यस्तो त पर्दैन।
त्यस्तो त पर्दैन हुन्।
यस्तो धेरै चिज थाहा छ यार, यति धेरै काम गरिसकेको छ। मैले एउटा पनि फिल्म खेलेको छैन, तिमीहरूले 10वटा खेलिसक्यो। मैले एउटा म्युजिक भिडियो पनि खेलेको छैन, तिमीहरूले 50-60वटा खेलिसकिसकिसक्यो।
त्यो त किनकि हामीले बच्चैदेखि हामीलाई म्युजिक भिडियो यस्तोमा इन्ट्रेस्ट थियो। हजुरलाई त
गुच्चा खेल्नेमा।
गुस्सा खेल्नेमा थियो, अम्बा चोर्नेमा थियो।
तिमीहरूलाई चकचक गर्न चाहिँ मन लाग्छ कि लाग्दैन? यति डिसेन्ट यहाँनिर त ज्ञानी संस्कारी देखिरहेछ,
त्यो त अब हामी बच्चै छौँ, अलिअलि चकचक त गरिहाल्छौँ।
अलिअलि थोरै थोरै
यस,
ए गर्न त मन लाग्छ, तर अम्बा चोर्न चाहिँ
थोरै।
हामी
मन लाग्दैन।
मन लाग्दैन।
तिनैजना त्यस्तै हो।
तिनैजना इक्वल हो, सेम हो हामी,
हजुर, यस,
सेमै हो,
सेम हो।
सेम सेम।
सेमै हो, अब सेमै भन्न पायो।
फरक हो नि, ऊ लेडिज हो, तिमीहरू दुईजना बोइज हो।
त्यो त फरक भयो नि, त्यो त जेन्डर भयो,
अब त्यो त जेन्डरको बारेमा हो नि त।
हामीले क्यारेक्टरिस्टिक्सको बारेमा।
लाइक क्यारेक्टरिस्टिक्स चाहिँ
ए त्यसमा चाहिँ सेम हो,
यस
हजुर।
तर सबैभन्दा एकजना चाहिँ बढी चाहिँ बदमास मात्र गर्न चाहने खाले त हुन्छ होला नि, अलिक बढी
यस, नै त्यति साह्रो त छैन।
त्यस्तो त छैन। नो,
जोगाइरा हो।
होइन।
आयुषीले त अघि घुस खुवाइसक्यो दुईजनातिरै,
होइन
छैन छैन,
होइन, छैन छैन, त्यस्तो छैन,
मेरो केही पोल नखोल है भनेर सेटिङ मिलाएर हो,
होइन त्यो होइन, त्यस्तो अर्कै भनेको।
त्यस्तो भने होइन, अर्कै भने हो।
के भने हो?
त्यो माइक अन छ के भन्छ, धेरै नबोल।
माइकमा अलि नबोल भनेर, माइक अन छ, टेस्टिङ भइरह भनेर
हजुर, त्यही भनेको।
ओ भनेको त्यो त्यहाँतिर कन्सियस भएर रेकर्ड हुनु पनि हुनसक्छ, बोल्ने होइन है, अरे फेरि चिप्लेला भनेर हो।
होइन। होइन, त्यस्तो होइन।
होइन, लाइक अब डिस्टर्ब होला, उहाँले माइकमा त्यो लगाइरहेको थियो अनि डिस्टर्ब हुन्छ
अलिक डिस्टर्ब होला त्यो
हेडफोन्स लगाइरह।
भनेर,
हेडफोन्स लगाइरहनु भएको
या।
हेडफोन्स लगाइरहेको बेला अनि डिस्टर्ब हुन्छ भनेर नबोल है अहिले भनेर भनेको मैले।
थियो अनि
त्यहाँसम्म ध्यान कसरी जान्छ यार,
होइन,
अब
उसलाई डिस्टर्ब होला भनेर।
मैले देखेँ अनि मैले
ओहो,
अनि
आयुषीलाई भने, आयुषीले उसलाई भन्यो।
भाइ भए पनि अलि बढी दाइ जस्तो उता रहेछ होइन?
मेबी होला।
मेबी बेबी त बेबी हो। ओके, अहिलेको बच्चाहरू चाहिँ कस्तो हुन्छ अरे भने, हुन त अब तिमीहरू अलि अलिक ठुलो भइसकिसक्यो, तर पनि बच्चा त बच्चा हो नि त, मेरो अगाडि त बच्चा हो नि त।
हजुर। हस्।
मैले पनि उमेरमा बिहा गरेको भएदेखि त तिमीहरू जतै छोराछोरी हुन्थ्यो होला, तर मैले बिहा गरेको छैन अझै, अब बिस्तारै बिहा गर्छु होइन।
हजुर
अहिले त अब ढिलो बिहा गर्छ नि त, पहिला पहिला जस्तो 15-16 वर्षमा बिहा गरे भए त तिमीहरू जस्तो बच्चा हुन्न थियो त, हुन्थ्यो नि त
हजुर हुन्थ्यो।
हुन्थ्यो।
हामीलाई चाहिँ बोलाउन नबिर्सियो।
बिहामा।
हजुर।
हजुर।
ल एकचोटि भइसक्यो, अर्कोचोटि बिर्सेछु क्या अघि। ओके, म के सोध्दै थिएँ, जस्तो अहिलेको बच्चाहरू चाहिँ एकदम धेरै मोबाइल हेर्छ हो,
हजुर।
हजुर।
मोबाइलमा एकदम बिजी हुन्छ। तिमीहरू चाहिँ कतिको मोबाइल हेर्न चाहन्छ अथवा मोबाइल कतिको हेर्छ?
हामी मोबाइलमा भन्दाखेरि पनि हामी
धेरै जस्तो
आउटडोर गेम्सहरू, फिजिकल
फिजिकल एक्टिभिटिज
फिजिकल activities
एक्टिभिटिज, mental गेम्सहरू खेल्छौँ।
मेन्टल गेम भनेको के हो फेरि? ओ तिमीलाई चेस पनि खेल्न आउँछ?
चेस जस्तो चेसहरू।
आउँछ
हजुर, आउँछ।
भनौँ न, Basics for now.
तिमीलाई पनि?
Basics होइन,
तर आउँछ,
आउँछ।
अलिअलि
जेबिन र मलाई चाहिँ आउँछ, अनि हामी दुईजनाले चाहिँ उसलाई सिकाएको।
मलाई सिकाउने।
मलाई त आउन्न। त्यसमा के के हुन्छ गेममा खासमा?
त्यसमा पन हुन्छ, हर्स हुन्छ, रुक हुन्छ, क्विन किङ हुन्छ।
त्यसमा पन हुन्छ, रुक हुन्छ, हर्स हुन्छ, बिसप, किङ र क्विन हुन्छ।
अनि त्यसलाई त्यो जस्तो यसो यसो गर्छन् अनि यसो गर्छन्, त्यो किन ढालिदिने?
त्यो
सबैभन्दा ठुलो के हुन्छ?
सबैभन्दा ठुलो किङ हुन्छ, किङ हुन्छ।
क्विन हुन्छ, क्विन ए किङ हुन्छ।
त्यसपछि क्विन
अनि ब्ल्याक र वाइट हुन्छ। अब म ब्ल्याक भयो, ऊ वाइट भयो भने चाहिँ अब वाइटले ब्ल्याकको किङ खान खोज्ने, अनि ब्ल्याकले चाहिँ वाइटको किङ खान खोज्ने,
लाइक अब हामीले मुभ त्यो लाइक के भनिन्छ त्यो पिसेसहरूलाई मुभ गरेर त्यो किङलाई चाहिँ मुभ गर्न अर्को ठाउँ ट्र्याप गर्न खोज्ने हो।
ट्र्याप बनाउनु।
ट्र्यापमा पार्ने।
हजुर,
यस,
ए
लाइक अब यता मुभ गरे नि खान मिल्छ, उता मुभ गऱ्यो भने पनि खान मिल्छ वाला ट्र्याप बनाउने हो।
त्यो ट्र्याप बनाउने, त्यो ट्र्यापमा पार्न आउँछ तिमीहरूलाई?
हजुर, आउँछ,
आउँछ, उसलाई नै आउँछ।
उसलाई नै आउँछ।
आइहाल्छ नि।
अब त्यही त,
बेसिक्स लर्न गरेपछि,
तर बेसिक्स चाहिँ लर्न गरेँ।
तर पनि त बेसिक पनि थाहा छैन नि त मलाई त। अब तर मभन्दा तिमीहरू ट्यालेन्ट रहेछौ भन्ने कुरा चाहिँ यहीँबाट प्रमाणित भयो।
हजुर, बेसिक्स लर्न गरेपछि त गेम खेल्न आइहाल्छ।
हजुर,
ए त्यो सिक्न कति टाइम लाग्छ?
टाइम त अब हजुर अब
हजुर कतिको लर्न,
हजुरको दिमाग छ कि छैन भन्ने कुराले म्याटर,
होइन होइन
हजुर अब फास्ट लर्नर हो भने छिटै सिकिन्छ, अब अलि स्लो होइसिन्छ
अलि स्लो हो भने
कुरा त्यही
भने बिस्तारै।
चाहिँ
दिमागमा आयो।
हो,
लाइक त्यसरी त भन्न पाएन।
होइन, त्यसरी सोचेको छैनौँ। अब हजुरलाई हजुर एकदम प्यासनेट भइसिन्छ भने चेसको बारेमा हजुर अब छिटै लर्न गरिसिन्छ। हजुर, त्यही भन्छु।
ओके, ल अब त्यो चिज चाहिँ तिमीहरूले मलाई सिकाउन पर्यो। नजिकै छ हाम्रो स्टुडियो र तिमीहरूको घर नजिकै छ।
हजुर,
म चाहिँ फुत्त फुत्त चेस सिक्न भए पनि आउँछु।
स्योर,
हस्,
कतिखेर फुर्सद हुन्छ? अपोइन्टमेन्ट लिनुपर्छ?
पर्दैन,
पर्दैन पर्दैन।
म्यानेजर हुनुहुन्छ भने म्यानेजरलाई कल गर्छु। म्यानेजमेन्ट कसले गर्नुहुन्छ तिमीहरूको?
हाम्रो त मामु।
मामुले नै हो।
मामुहरूले? तिमीलाई पनि मामुले म्यानेजमेन्ट गर्नुहुन्छ?
हजुर,
मामुले नै।
हजुर
हजुर,
तिमीहरूलाई पनि मामुले नै
मामु,
हजुर हजुर,
म्यानेजमेन्ट गर्नुहुन्छ। पैसा चाहिँ कसले लिन्छ?
मामु हाम्रो प्यारेन्ट्सले नै
पेरेन्ट्सले
प्यारेन्ट्स
लिनुहुन्छ।
नै।
तिमीहरूले पाउँछ कि पाउन्न?
अब हामीले पाउने भएन, मामुले अब हाम्रै बेनिफिट्सको लागि हाम्रो सामानहरू
पाउँछ।
अलि हाम्रो सामानहरूलाई
किनिदिन्छ,
अब हामीले गरेर उहाँ हामीले गरेर हामीले चाहिँ पैसा लिन्नौँ, हामी मामु बाबालाई हाम्रो प्यारेन्ट्सलाई दिन्छौँ, अनि हाम्रो प्यारेन्ट्सले चाहिँ हाम्रो बेनिफिट्सको लागि
त्यसले नै मामु बाबाहरूलाई चाहिँ दिएर
खर्च गर्नुहुन्छ।
खर्च गर्नुहुन्छ।
खर्च गरिसिन्छ।
के छोरीछोरी जन्माउनु भयो नि तपाईँहरूले? के के गर्यो भने यस्तो छोरछोरी जन्मिन्छन्? सिकाउन पर्यो मलाई।
दुध खाएर।
दुध खाएर।
दुध खायो भने तिमीहरू जस्तै ट्यालेन्ट छोरछोरी जन्मिन्छ हो।
सबैले दुधै खान्छन् जन्मेसी।
जन्मिन्छ।
होइन, अब हामी यस्तो भएको भनेको हामी एउटा त कन्सिस्टेन्सी हो, अनि एउटा हाम्रो हार्डवर्क हो।
कति ठुलो कुरा गर्छौ नि। त्यो एउटा खोर्सानी हुन्छ थाहा छ?
हजुर
जिरे खोर्सानी भन्ने हुन्छ, सानो हुन्छ,
हजुर हजुर।
हजुर हजुर,
एकदमै पिरो हुन्छ। लाइक that. तिमीहरूसँग त यत्रो यतिको बोल्न त मैले त भर्खर अब अहिले पनि फर्मलिङ गरिरहेको छु होइन, खासै बोल्न आउन्न भनेपछि तिमीहरू त यति राम्रो बोलिरहेछौ, यो चाहिँ क्या बात है।
हजुर, क्या बात।
क्या बात।
क्या बात।
ओके, जस्तो अब तिमीहरूले चाहिँ नि यति धेरै काम पनि गर्थ्यो, अब अहिले अलिक कम गरेको छ भन्यो है, तर पनि
हजुर।
हजुर।
आयुषीले त फिल्मको सुटिङहरू अहिले पनि गरिरहेको छ क्यार।
हजुर।
तिमीहरू पनि काठमाडौँ भ्यालीमा हुने सुटिङहरू त गर्ने भन्ने नै छ, बाहिरको चाहिँ नगर्ने भन्ने छ क्यार
हजुर।
हजुर।
अहिलेसम्मलाई, तर पनि बिदा मिल्दा ओर्दा त गर्ने होला
हजुर।
हजुर।
होइन। भनिसकिसकेपछि यो पढाइ पढ्न पनि पर्यो, इक्जाममा पास पनि हुन पर्यो होइन, त्यस पछाडि यता फिल्ममा पनि राम्रो एक्टिङ गर्न पर्यो,
पऱ्यो।
हजुर।
म्युजिक भिडियोमा पनि राम्रो एक्टिङ गर्न पर्यो,
हजुर।
हजुर।
डान्स पनि गर्न पर्यो। यो सबै चिजहरू प्रेसर फिल हुन्न? अनि ब्यालेन्स चाहिँ कसरी गर्छ?
होइन, हामीलाई प्रेसर चाहिँ हुन्न,
त्यस्तो त प्रेसर हुँदैन।
हामीले टाइम टेबल मिलाएर गऱ्यो भने त सबै ठिकै हुन्छ।
अनि स्कुलले पनि सपोर्ट
सपोर्ट
हामीलाई
गर्नुहुन्छ
गर्नुहुन्छ।
सपोर्ट गर्छ।
हाम्रो सरहरूले।
अनि हामी तिनैजनाले हाम्रो टाइम म्यानेज गरेर हामी गर्छौँ,
पढ्छौ पनि?
पढ्छौँ।
पढ्छौँ पनि, एक्टिङ गर्छौँ पनि, डान्स
पढ्छौँ, एक्टिङ पनि गर्छौँ
हामीले मिस गरेको असाइनमेन्टहरू हामीले कभर गरिहाल्छौँ।
पनि, अलिक क्याचअप गर्ने।
फ्री टाइम्सहरूमा।
ए भनेपछि यो टाइम म्यानेजमेन्ट चाहिँ कसले, मामुहरूले पनि बनाइदिनुहुन्छ, ल यो टाइममा गर्ने यो टाइममा पढ्ने भन्ने हिसाबले उहाँहरूको सपोर्ट
मामु बाबाले।
मामु
हजुर।
गर्नुहुन्छ मामु बाबाहरूले।
बाबाले।
अनि प्रेसर फिल चाहिँ हुन्न
हुँदैन।
हुँदैन हुँदैन,
इक्जाममा लेख्ने बेलामा, ओहो म त सुटिङमा थिएँ यसपालि त्यही भएर कम मार्क्स आयो भन्ने छ कि छैन?
होइन, हुँदैन।
होइन त्यस्तो हुँदैन।
त्यस्तो त हुँदैन, हामी तिनैजना टप थ्रीमै,
टप
या
टप थ्रीमै,
3
टप 3, टप 4, टप 5मा त आइरहेको
टप 5 भित्रमा पर्यो
टप नै गर्ने भन्ने
पर्यो।
क्लासमा पनि,
टप 5।
हजुर, क्लासभरि नै।
हजुर।
यता पनि क्लासमा पनि टपतिर, यता आफ्नो करियरमा पनि टपमा।
हजुर।
ओहो भनेपछि यो दिमाग चाहिँ हुनपर्ने रहेछ।
हजुर।
माइन्ड
माइन्डसेट भनेको चाहिँ के हो?
आफ्नो लाइक
माइन्डसेट भनेको आफूले आफ्नो माइन्डलाई बनाउने के,
अफ अब पोजिटिभ राख्ने
माइन्डलाई बनाउने।
पोजिटिभ माइन्डसेट र नेगेटिभ माइन्डसेट।
कि नेगेटिभ राख्ने?
हाम्रो चाहिँ पोजिटिभ माइन्डसेट छ।
हाम्रो पोजिटिभ नै छ।
नेगेटिभमा चाहिँ भयो भने, जस्तो नेगेटिभ माइन्डसेट भएको मान्छेको चाहिँ के के सोध्छ भने
नेगेटिभ माइन्डसेट भएको चाहिँ
नेगेटिभ भएको मान्छे चाहिँ
अब जे
अब
अब अलि नराम्रो सोच्ने, अरूको पनि नराम्रो, ओभरथिङ्क,
लाइक अनि ओभर थिङ्किङ गर्ने, लाइक अरूको नराम्रो सोच्ने।
अरूको नराम्रो बोल्ने सोच्ने,
या
त्यो चाहिँ नेगेटिभ
त्यस्तो नेगेटिभ।
नेगेटिभमा पर्यो।
माइन्डसेट भयो।
अनि हाम्रो चाहिँ पोजिटिभ,
पोजिटिभ माइन्डसेट भनेको चाहिँ
अलि एकदम खुसी कुरा।
अरूको लागि नि राम्रो, आफ्नो लागि नि राम्रो सोच्ने।
अनि
सबैको राम्रो सोच्ने।
हजुर,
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 ए त्यो माइन्डसेट पोजिटिभ भयो भनेदेखि सबै कुरा राम्रो हुन्छ।
राम्रो हुन्छ।
नेगेटिभ चिज भइरहेछ भने पनि त्यो पोजिटिभ माइन्डसेट भएको मान्छेले चाहिँ
अलिक पोजिटिभ थिङ्क गरेर।
मान्छेले
पोजिटिभै थिङ्क गर्छ त्यो नेगेटिभलाई पनि।
आज मैले धेरै कुरा सिक्न पाउने भएँ। मैले त सानो होला भनेर यिनीहरूसँग एकदम रमाइलो मात्र गर्छु भनेर सोचिरहेको थिएँ, तर यस्तो सिरियस कुरा भनिदिरहेछ कि यो चाहिँ जेनजी भनाउँदाहरूले पनि सिक्न जरुरी छ। तिमीहरू चाहिँ कुन पर्यो?
हामी जेन अल्फा पऱ्यौँ।
जेन अल्फा।
जेन अल्फा। जेन अल्फा चाहिँ एकदमै ट्यालेन्ट हुने रहेछ होइन, जेनजी भन्दा पनि ट्यालेन्ट।
अब त्यस्तो
त्यस्तो त होइन होला।
अब के खै
त खै
We don't know.
तर छौ नि त, म चाहिँ जेनजी हो।
we don't know.
हाम्रो ट्यालेन्ट र हाम्रो हार्डवर्कले गर्दा पनि होला ला।
हार्डवर्कले गर्दा पनि हो।
Talent is not everything, hard work चाहियो।
ल, हार्डवर्क पनि चाहिन्छ।
यस
Hard work beats talent.
तर तिमीहरू स्मार्ट वर्क गर्ने रहेछ, सबै कुरा ब्यालेन्स गरेर।
Work.
Hard work पनि छँदैछ, तर
हजुर।
यस
अझ त्योभन्दा बेसी चाहिँ स्मार्ट वर्क,
हजुर।
हजुर।
सबै कुरा ब्यालेन्स गरेर पढ्ने पनि काम पनि गर्ने होइन।
हजुर।
No.
That's very good. Okay, अनि अब यत्रो धेरै सिरियस कुरा गरिसकिसक्यो, अझै एकछिन गरौँ न त होइन। जस्तो मैले अब यो चाहिँ पालै पालो एन्सर दिनुपर्छ ल, कसको बुझाइ के छ भनेर।
हस्।
फेरि तिनजना एकैचोटि बोल्यो भनेदेखि एडिटरलाई चाहिँ अहिले समस्या पर्छ, कसको स्विच गर्ने कसको राख्ने भनेर। लाइफ भनेको चाहिँ के रहेछ?
लाइफ भनेको चाहिँ समुद्र जस्तै रहेछ। अप्स एन्ड डाउन्स जिन्दगीमा आइरहेको छ।
छालहरू आइरहेको छ।
हजुर।
वेभ्सहरू।
वेभ्सहरू आइरहेको छ, अप्स एन्ड डाउन आउँछ, कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ सुख हुन्छ, त्यही हो।
Ayushi?
For me, exactly the same. हाम्रो लाइफमा अप्स एन्ड डाउन्स हुन्छ। It's like a heartbeat almost, like कहिले अप हुन्छ कहिले लो हुन्छ, and at last it ends also.
Roller coaster. Yeah, it's like a roller coaster.
It's like a roller coaster also.
Oh okay, copy हो कि डिफ्रेन्ट केही छ?
Copy paste, copy paste.
Copy हो।
Copy paste हो कि डिफ्रेन्ट केही छ?
होइन, मलाई त एउटा हिल जस्तै लाग्छ, यस्तो माथि गयो, सिधा गएपछि गाह्रो गाह्रो हुँदै जान्छ, अनि त्यसपछि फेरि तल गएर फेरि माथि जानुपर्छ। माथि पुगेपछि चाहिँ त्यो एउटा टप पिकमा पुगेपछि चाहिँ त्यो चाहिँ
त्यो चाहिँ सक्सेस।
Success.
Success, आफ्नो लाइफको सक्सेस पार्ट हुन्छ। अनि त्यसपछि फेरि फेरि तल जानु पर्यो। अब माथि गएपछि आफ्नो डेस्टिनेसन पुगेपछि फेरि तल फेरि जानु पर्यो। लाइक एभरेस्ट पुगेपछि फेरि तल त गइहाल्नु पर्यो।
जानु पर्यो।
हजुर, तल गइरहेको बेला चाहिँ अनि तल गइरहेको बेला फेरि अप्स डाउन्सहरू आइरहेको छ नि त। अनि त्यतिखेर चाहिँ अनि पुगेपछि चाहिँ ठ्याक्कै हाम्रो लाइफ पनि सकिन्छ। त्यति त्यस्तै त्यस्तै।
वाउ, सकिन्न होला, अर्को पनि हिमाल छ नि चढ्न पर्छ होइन?
हजुर,
हजुर, डिपेन्ड्स, यस्तो यस्तो
डिपेन्ड्स अन पर्सन.
Ups and downs
ups and downs.
जे होस्
भइरहेको
वेभ जस्तै
वेभ जस्तै भयो, माथि जाने
हजुर,
हार्टबिट जस्तै छ भनौँ न, हार्टबिट पनि
तल जाने।
हार्टबिट पनि कहिले
हिल
हार्टबिट पनि माथि तल, रोलर कोस्टर पनि
तल जान्छ, फेरि माथि तल माथि, स्ट्रगल्सहरू चाहिँ
माथि तल
माथि तल,
हुन्छ लाइफमा।
माथि तल, अनि
स्ट्रगल्स पनि हुन्छ अनि सुख पनि हुन्छ,
सुख,
सक्सेस
सक्सेस पनि हुन्छ।
सक्सेस, ह्याप्पिनेस
तिमीहरूले त्यो फिल गरिसकिसक्यो।
छैन,
फिल त अब गर्नै बाँकी छ थोरै थोरै।
अब गर्न बाँकी छ हामीलाई त।
थोरै थोरै स्ट्रगल चाहिँ हामीले कहिलेकाहीँ गऱ्यौँ, किनकि हामी म्युजिक भिडियोको बेला हामी राति सुत्दै नसुतिकन गर्थ्यौँ। हामी
हामी होल नाइट
एकदम लेट नाइट टिल 3-4
होल
4 अलमोस्ट
बजेको बिहानतिर 4 एएमतिर भनौँ न, मर्निङ
या इन the मर्निङसम्म गर्थ्यौँ। होल Night गरे पनि हामी बिहान उठेर चाहिँ के अरे स्कुल
4 AM।
स्कुल जान्थ्यौँ।
चाहिँ जान्थ्यौँ।
निन्द्रा लाग्दैन थियो?
We didn't miss. निन्द्रा पुऱ्याउँथ्यौँ,
निन्द्रा त
अब हामी म्यानेज गर्थ्यौँ।
2-3 घन्टा सुतेर।
म्यानेज गर्थ्यौँ अलिअलि।
होइन, निन्द्रा लाग्थ्यो तर अब स्कुल मिस गर्नुहुन्न भनेर स्कुल चाहिँ जान्थ्यौँ।
अब
हजुर,
अब हामीले 8 o'clock रातिको राति 8 PMबाट स्टार्ट गरेर हाम्रो सुटिङ चाहिँ लाइक बिहानको 6 5:30 5:30 AMतिर सकिन्थ्यो।
5 एएमतिर।
अनि त्यसपछि हाम्रो स्कुल चाहिँ लाइक 9 o'clockतिर स्टार्ट हुन्छ, तर हामी चाहिँ अलिक छिटै पुग्थ्यौँ स्कुल। अनि हामी लाइक 31 our जति स्लिप लिएर अनि हामी स्कुल चाहिँ जान्थ्यौँ, किनकि we had that mindset
yeah
yeah
to go to school भनेर।
यिनीहरूलाई सिकाउनु पऱ्यो नि त अब त्यही कुरा। यिनीहरू एक दिन अलिक बढी काम गर्नु पऱ्यो भनेदेखि त आत्तिहाल्छन् है। त्यस्तो गर्नुहुन्न नि त नि। यसरी चाहिँ रातभरि सुटिङ गर्ने, फेरि अलिकति मात्र सुत्ने, रेस्ट गर्ने, अनि फेरि सुटिङ के अरे स्कुल जाने, फेरि आएर होमवर्क पनि गर्नु पऱ्यो।
हजुर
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 ओहो, मलाई त अहिले सोचेरै ज्वरो आउला जस्तो भइसक्यो त यार। यो सब चिज तिमीहरूले गरिसक्यौ।
हजुर
हजुर
हजुर।
ओहो, अनि जस्तो नि अब यति धेरै चिज त तिमीहरूसँग एक्सपिरियन्स भइसकिसक्यो। अब लाइफको गोल त होला, लक्ष्य त होला, यो म यस्तो
छ।
छ।
हुन्छु भन्ने। जेबिन,
मलाई चाहिँ मेरो आफ्नै दुई तिनवटा बिजनेस खोलेर त्यसमा मलाई भन्न चाहिँ आउँदैन, तर मलाई चाहिँ त्यो सेयर मार्केटहरू हुन्छ नि, त्यो चाहिँ गर्न मन छ।
सेयर मार्केट,
हजुर,
सेयर मार्केट अलि थाहा छ अलिअलि सेयर मार्केटको बारेमा?
बाबासँग सिक्दैछु अलिअलि।
सिक्दैछु म। कहाँ अब म चाहिँ यसो गर्नु पर्ला, जङ्गलतिर जानु पर्ला, एउटा कुटी बनाउनु पर्ला, त्यतितिर कन्दमूल छन्दमूल खोल्ने। अब तिमीहरू सेयर मार्केटको कुरा गरिरहेछ, मलाई आउन्न सेयर मार्केट। मलाई त खासमा केही पनि आउन्न, यहाँ आएर हावा गफ दिने हो बस्ने हो, मलाई यति मात्र आउँछ। धन्न यति आएर भात खान पाएको छु, नत्र भात पनि नदिने मलाई त, नत्र खान पाइन्न।
हजुर
उसलाई सेयर मार्केटको नम्बर 1 हुन मन छ।
हजुर,
ओके, पैसै पैसा,
मलाई चाहिँ अब I want to be a dermatologist अनि आफ्नै स्किन केयर ब्रान्डिङ खोल्न मन लागिरहेको छ। I want to आफ्नै ब्रान्डको एउटा स्किन केयर,
आफ्नै स्किनसँग रिलेटेड।
स्किनसँग रिलेटेड डर्माटोलोजिस्ट भएर अनि आफ्नै ब्रान्ड खोलेर
स्किन केयर प्रडक्ट्स।
ल तिमी चाहिँ सेयर मार्केटमा टप भएपछि फेरि मेरो पडकास्टमा आउने, तिमी चाहिँ डर्माटोलोजिस्ट भएर पनि मेरै पडकास्टमा आउने।
स्किन केयर प्रडक्ट्सहरू। हुन्छ।
अब यता जेबिसको
म चाहिँ MBBS पढेर एउटा डक्टर बन्ने। म चाहिँ अब हार्ट, लङ्स, किडनीहरूको चाहिँ एउटा डक्टर बन्छु, बन्न मन छ मलाई चाहिँ। अनि म डक्टर पढेर चाहिँ अब त्यही अब सर, अब हजुरलाई गाह्रो भए पनि हजुरलाई म सेवा गर्न आउँछु।
यो फोक्सो सोक्सो काम गरेन भने तिमीहरूकोमा आउँदा हुन्छ, तिम्रोमा आउँदा हुन्छ होइन त?
हामी पनि त्यस्तै अब अनि म स्किनको लागि आउँछु अनि
हजुर,
बास त्यता स्किनको लागि भयो, सेयर मार्केट सिकाएर अलिअलि पैसा कमाउनु उसले सिकाउँछ मलाई।
अनि
ब्रान्ड भएपछि अलिक डिस्काउन्ट पनि दिन्छु।
बास म यता बरु स्पोन्सर राख्नु,
पैसाको अलिक जरुरी भए पनि मलाई मजा आउँछ।
यता फोक्सोमा मुटुमा किडनीमा समस्या भयो भने जेबिस कहाँ जाने?
हजुर।
डिस्काउन्ट दिइदिउँ।
स्किनमा केही पिम्पल सिम्पल आयो, अलि चाउरी साउरी पर्ला, तिमी डर्माटोलोजिस्ट हुँदासम्म त त्यो तन्काएर मलाई त जवान हुनु पर्यो,
स्किनमा के भयो भने हजुर, यङ एज रिभर्स
यङ हुनु पर्यो, एज रिभर्स गरिदिने।
हो।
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 त्यो काम चाहिँ आयुषीले गर्छ। अब त्यो गर्दा गर्दै सबै पैसा सकिन्छ, त्यसपछि आउने जेबिनकोमा अनि पैसा कमाउने।
जेबिनकोमा।
बास मेरो लाइफ सेट भयो। यति भएपछि त्यही भएर पनि यी तिनवटालाई ल्याएको चाहिँ फाइदा के भयो भने अब मैले केही पनि कुराको चिन्ता गर्नु पर्यो त परेन।
परेन।
परेन परेन।
हेल्थमा फोक्सो सबैभन्दा इम्पोर्टेन्ट हुन्छ, मुटु सबैभन्दा इम्पोर्टेन्ट हुन्छ, त्यसको नि भएको सबै सोल्युसन भइसक्यो, आनन्द मलाई ढुक्क भयो।
हजुर।
हजुर।
ओके गाइज, अब हेर है, मलाई अब मेरो दिमाग अलि गाह्रो छ, त्यही भएर अब यहाँ चिट चोर्नुपर्छ मैले चाहिँ, तिमीहरूले चाहिँ पर्दैन। कस्तो गाह्रो छ है चिट चोर जस्तो। अनि जो अब तिमीहरू चाहिँ अहिले अब डक्टर बन्ने, सेयर मार्केटको टप हुने, डर्माटोलोजिस्ट बन्ने, एक्टिङ चाहिँ छोडिदिने,
होइन, त्यो फिल्डमा पनि गइराख्ने, अनि त्यसपछि त्यो फिल्डमा त्यो
होइन, अलि साइड रोल गर्ने,
लाइक
साइडमा
साइडमा
सेकेन्ड पार्ट टाइम
राखिराख्ने।
राख, पार्ट टाइम जस्तो राख्ने,
बिजनेस गर्दै गर्ने,
गर्दै गर्ने, एक्टिङ पनि
गर्दै गर्ने पनि एक्टिङ पनि गर्दै गर्ने।
यता एक्टिङ गर्दै गर्ने।
गरिराख्ने। हजुर।
हजुर, दुइटै
हजुर।
अहिले जसरी पढाइ र एक्टिङलाई दुइटालाई
छुट्टा म्यानेज गरिरहेछ।
म्यानेज गरिरहेको छु।
साइमल्टेनियसली लगिरहेको छ, त्यसै गरी
हजुर, त्यसै गरी जब र अर्को जबलाई पनि म्यानेज ब्यालेन्स गर्ने।
त्यसै गरी जब र अर्को जबलाई म्यानेज गर्ने।
दुईटा डुङ्गामा खुट्टा राख्यो भने त फेरि मान्छे लड्छ भन्छन्, बगाउँछ भन्छन्,
होइन, त्यो अब म्यानेज गरेर गऱ्यो भने त जे पनि गर्न सकिन्छ।
सावधानीपूर्वक
यस, हजुर।
हो त जेबिस?
हो, हामी बिस्तारै गर्छौँ तर हामी राम्रो गर्छौँ,
यस,
हो।
त्यही भन्छौँ हामी।
बात खतम। ओके, अनि भगवान्सँग चाहिँ बिलिभ लाग्छ कि लाग्दैन तिनजनालाई?
Yes, of course.
of course. Of course लाग्छ।
तिम्रो लागि चाहिँ भगवान् के हो?
भगवान्, अब भगवान् भइदिइसकेको भए म यहाँ हुँदिनँ थिएँ अहिले, मेरो मम्मी पनि हुन्न थियो, कोही नै हुनु हुँदैन थियो। अनि त्यही भएर I think they are like the whole world.
Okay,
For me, they are the creators of our whole world and they have supported me भनेर भन्छु म। And yeah,
सबैभन्दा राम्रो भगवान् कुन कुन लाग्छ जेबिनलाई?
सबै भगवान् इक्वल हो, तर मलाई मनपर्ने भगवान् चाहिँ गणेश।
गणेश। तिमीलाई?
मलाई पनि सबै इक्वल हो, मलाई चाहिँ सरस्वतीमा।
गणेश र हनुमान मलाई चाहिँ।
सरस्वतीमा। ओके, तिम्रो लागि भगवान्?
मलाई त सबै भगवान् मनपर्छ, तर मलाई अब त्यो गड त अब पिक्चरमा मात्रै देखिन्छ, मैले रियल लाइफमा देख्ने भनेको मेरो प्यारेन्ट्स हो, त्यसैले उहाँहरू नै मेरो गड हो, फेभरेट गड।
मैले एक्सपेक्ट गरिरहेको थिएँ एउटाले यो भन्ने होला। ए ओके ओके, ल ल ल ल ल, ए तिम्रो लास्टै ट्यालेन्ट हो, तिमीहरूलाई 100मा 100। ओके, अब गेम सुरु गरौँ
100मा 100। हजुर।
हजुर, हुन्छ।
है। यो फर्स्टको क्वेसन त अघि मैले सोधिसकिसकेको छु, तर पनि यो ऱ्यापिड फायरमा पनि सोध्यो भने झन् धेरै रमाइलो हुन्छ, यसमा त एन्सर गर्नै पर्छ। सबैभन्दा बढी चकचक गर्ने को हो?
हामी तिनैजना।
तिनैजना, तिनैजना,
तिनैजना,
एकजना,
तिनैजना,
तिनजना,
एकजना भन्नु पऱ्यो भने
एकजना छैन, तिनैजना।
थ्री।
थ्री थ्री
थ्री भनेको एउटा हो।
एउटा वर्ड।
थ्री भनेको
थ्री भनेको एउटा त हो नि।
तिमीहरूले मलाई आज माथि पुर्याउने रहेछ।
ओइ, एकजनाले भनेपछि नबोल न।
ओके ओके, ल, सबैभन्दा धेरै ऐना हेरेर बस्ने को हो?
आइसी।
ओके, धेरै भात खाने को हो?
म होला।
Fast answer.
जेबिन।
Okay, Jebin.
यो
धेरै रुन्छ को हो?
आइसी।
आइसी।
म
रोको रोइ गर्छ
बानी परिसक्यो,
सुटिङ गर्दा गर्दा?
सुटिङ भन्नाले नि ऊ मुभी हेर्दाखेरि ऊ इमोसनल भइहाल्छ।
म नै इमोसनल हुने हो सबसे भन्दा भनौँ हो।
आफ्नै फिल्म हेरेर पनि?
मेबी।
ए अरू हेरेर पनि रोइहाल्ने हो?
हजुर।
एकदम इमोसनल म त,
अहिले पनि रोइदेऊ न एकचोटि।
त्यस्तो त अब सक्दिनँ।
ल, अहिले छ नि त एक्टिङवाला सेसन पनि छ नि त होइन?
अहिले फनको
सबैभन्दा धेरै रिसाउने को हो?
जेस।
के कुरामा चाहिँ बेसी रिसाउँछ? जेमा पनि?
मलाई एउटा थाहा छ तर भनौँ न।
त्यस्तै।
अलिअलि पोल खोलिदिँदा हुन्छ।
त्यस्तो त होइन, लाइक अब हामी बोलिरहेको बेला
अलि खै
ऊ रिसाउँछ।
फेरि रिसाइदिएर।
म त चुपचाप छु।
ओके, राति ढिलासम्म मोबाइल चलाएर बस्ने चाहिँ को हो?
कुनै नि।
कोही नै होइन।
सुतिहाल्ने हो टाइममा? कति बजी सुत्छ?
9।
बिफोर 9 त सुतिहाल्छ।
बिफोर 9?
9:30सम्म।
9:30। अब कहिलेकाहीँ सुट भएको बेला त त्यही।
9:30।
सुट भएको बेलामा त भइहाल्यो, नर्मली घर हुँदा।
नर्मली 9:30सम्म।
9:40, 9:30।
जेबिनको सेक्रेट ट्यालेन्ट के हो जुन चाहिँ कसैलाई थाहा छैन?
I can make water drop sound.
जस्तै? ओ, फेरि फेरि फेरि। वाउ, ओके, आयुषीको?
मेरो त त्यस्तो सिक्रेट छैन, but I can move one of my eyes only.
Okay.
यसरी मात्र गर्न मैले चाहिँ सक्छु।
कसरी?
डेरी गर्न सक्छु मैले। आफ्नो
ए, एउटा मात्र आँखा।
उसको यो आँखा
यो आँखा मात्र जाँदो रहेछ। Which eye is it?
This eye.
यो यसरी जान्छ मेरो।
अनि जेबिसको?
मेरो त अब
के छ भनिदेऊ न त, केही हुन्न।
डगको साउन्ड बनाउने।
ओ वाउ, ल ल ल, एकचोटि ल गरेर।
म पनि गर्नु।
यो त स्याल जस्तो आयो होला।
I think म पनि गर्न सक्छु।
I can make a frog sound also.
Okay, ल ल ल ल, जेबिसले के गर्यो?
डग।
म्या म्या पनि गर्यो नि।
होइन, उसले।
ओ! फेरि गर फेरि।
Wait. First you do your sound त।
फ्रग जस्तै।
यता पनि सक्ने रहेछ।
सक्छौँ।
हर्सको हिँड्ने साउन्ड।
मेरो त
नआउने चाहिँ के छ तिमीहरूलाई भनेर सोध्न पर्ने भयो क्या अब।
ब्याकफ्लिप।
ब्याकफ्लिप त आउँदै आउँदैन मलाई।
ब्याकफ्लिप सिकिरहेछौँ।
ओके, तिमीले के साउन्ड निकाल्छु भन्दै थियौ?
ए, गोट, ए।
Goat, goat.
The गोटको साउन्ड सु।
क्रिएटिभ।
यो दियो, यो एकदम क्रिएटिभ भयो।
त्यही हो मेरो गोटको साउन्ड।
यो अलिकति टफ हुनसक्छ जेबिन।
हजुर।
मम्मीको सबैभन्दा नमन पर्ने बानी के हो?
नमन पर्ने बानी?
Fast, it's rapid fire.
Rapid fire, छिटो।
छिटो न।
धेरै फोटो खिचिदिन्छ।
ओके।
अलि अलि एकदम राम्रो, लाइक ठिक्कको ठाउँमा, लाइक कसरी एक्सप्लेन गर्न भन्ने आएन, तर त्यही ठाउँमै जहिले पनि भिडियो खिच्ने, यहाँ त, यहाँ त, यहाँ त।
Our mothers are same.
तिनजनाकै same हो।
Same हो।
यस।
ओके।
सेम।
धेरै भिडियो।
अर्कोवाला भन न।
केही छैन, मेरो माम, हाम्रो मामु त एकदम राम्रो रहेछ नि त, होइन? नो।
होइन।
No comment.
No comment.
No comment.
No comment.
No comments.
रिल्समा धेरै भ्यू चाहियो कि स्कुलमा मार्क्स धेरै चाहियो?
मार्क्स।
स्कुलमा मार्क्स।
स्कुलमा मार्क्स, स्कुलमा मार्क्स।
भ्युज त आइहाल्छ अटोमेटिकली, नाच दिए पुग्छ। ओके।
होइन, त्यो त हामीले नाचेर मात्र होइन, त्यो त सबैजनाले हामीलाई सपोर्ट
नाचेर मात्रै होइन।
हामीलाई सपोर्ट
गरेर।
फ्यान्सहरूले सपोर्ट गरेर।
तिमीहरूको ट्यालेन्टलाई सपोर्ट गरे हो नि त। सुरुमा त ट्यालेन्ट हुन पर्यो, एक्जिस्ट गर्न पर्यो।
यस।
हो, त्यसपछि सपोर्ट हो नि त। यो चाहिँ कडै दिएँ कि क्या हो, यति चाहिँ बोल्न जाने मैले, होइन?
हजुर।
केही समस्या भयो?
होइन, छैन।
ओके, यदि तिमीलाई एक दिनको लागि यो देशको प्राइम मिनिस्टर बनायो भने तिमीलाई एउटा काम के गर्छौ होला?
एउटा काम?
फास्ट।
एउटा काम।
यी दुइटालाई सोच्ने टाइम भएको हेर न, यहाँ सोच्दैछन्।
मैले त सोचिसकेँ।
ल भन।
वर्ल्ड हङ्गर, वर्ल्ड हङ्गर त्यो गर्ने।
के?
वर्ल्ड हङ्गर यस्तो भन्ने होइन।
World hunger.
World hunger
world हङ्गरलाई अलिक सल्भ गर्ने।
लाइक अब त्यो खाना नपाएको।
त्यो खाना नपाउने।
गरिबहरूको लागि काम गर्ने।
काम गर्ने होइन, उनीहरूलाई चाहिँ खाना सम्पन्न हुने,
नो नो नो, होइन, अब उनीहरूले खाना पाउँदैन नि त होइन, त्यसलाई चाहिँ त्यो यो वर्ल्ड अरू तिनीहरू उहाँहरूलाई चाहिँ के भन्छ खान दिने। I mean world hunger चाहिँ नहोस् यो देशमा।
यो देशमा
हजुर, सबलाई प्रोभाइड गर्ने फुड होइन, प्रोभाइड गरिदिने फुड।
धनी बनाइदिने,
खाना सम्पन्न
एक दिन मात्र प्रोभाइड गरेर त कहाँ भयो त फेरि?
होइन, अब एक दिनको लागि प्रधान अध्यापक भए, ए I mean प्रधानमन्त्री भए है।
प्रधानमन्त्री।
अब प्रधानमन्त्री भएपछि चाहिँ मैले मान्नु त परिहाल्यो नि।
सधैँको लागि फलो त गर्नु पऱ्यो।
ओके,
हाम्रो यो लाइक रोड्सहरूलाई चाहिँ एकदम क्लिन राख्ने,
रोड्सहरूलाई
रिभर्स।
किनभने धेरै रिभर्सहरू पनि एकदम गनाउँछ अनि एकदम फोहोर हुन्छ।
it's so डर्टी होइन?
यस,
हो यार, त्यसपछि त खोलाको छेउमा बसेर फोटो खिच्न पनि क्या मजा आउँछ।
अनि सफा गरेर
हो, सफा।
अनि त्यो सबै सफा भएपछि त स्किनमा प्रब्लम आउन्न, तिम्रो डर्मेटोलोजी वाला क्लिनिक डुब्छ नि। ओके,
अब म चाहिँ स्पोर्ट्स गर्छु किनकि उसले हङ्गर गरिसक्यो, उसले क्लिनिनेस गरिसक्यो। हाम्रो देश के अरे वाटरको खाँचो छैन किनकि our country is like one of the most is the richest in water होइन।
richest
So I will improve sports.
अनि
स्पोर्ट्समा।
Sports.
म चाहिँ एउटा चिज भन्छु, म चाहिँ जो जो जबलेस छ, जो जोसँग रोजगारी छैन, उनीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिन्छु।
ओके, अरू केही छ भने भन्दा हुन्छ है, अरू केही गर्न मन लागेको चिज छ भने एउटै मात्र भन्नुपर्ने छ।
Yeah, that's it मेरो लागि।
ओके, that's it, पुग्यो होइन?
That's it.
एक दिनमा के चाहिँ गर्न सकिन्छ र?
हो,
अब अर्को गेम छ। अब अर्को गेम चाहिँ के छ भने म तिमीहरूलाई इमोजी देखाउँछु, तिनजनाले नै यो इमोजी गरेर देखाउनु पर्यो।
हस्, ओके।
ओके, ल फर्स्ट छ यो। ओके, मिल्यो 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 मिल्यो। Okay, next. Okay, अब यो है, ल भयो। अब यो कसरी गर्छ होला त तिमीहरूले? ल okay, nice nice nice. तिमीहरू एकदमै राम्रो एक्टर हो, त्यस कारणले पनि यो फ्याट फ्याट
रुने हो भने त
एकछिन हाँसिरह। भयो भयो भयो। ओके, अब यो त गर्न सक्दैन होला तिमीहरूले।
यो
ओके, खोइ दुईजनाले उसले त गर्यो, जेबिसको भएन।
जे आँखै झिम्काउन आउँदैन,
अब स्कुलमा त झिम्काउन पर्छ
मेरो भयो कि भएन?
पर्दैन।
पर्छ होला।
किन स्कुलमा झिम्काउनु?
जेबिसको सट्टा पनि जेबिनले झिम्काइदिने हो।
वाइ?
दुइटै आँखाले गर्न सक्छु।
ओके, अरू केही छैन? छैन। ओके, अब यो चाहिँ अझ बढी इन्ट्रेस्टिङ हुनसक्छ होला,
I wonder,
मैले
मेबी Relatable पनि हुनसक्छ होला
I wonder.
हजुर,
है। यो गरौँ है।
हस्।
हस्,
चिट चढाउँदैछ।
छैन।
ओके, म चाहिँ तिमीहरूलाई आँखाको फोटो देखाउँछु, तर फर्स्टमा
आँखा ए
कुनै पनि सेलिब्रेटीको, चाहे त्यो
ओ
Oh,
फुटबलर हुनसक्छ, चाहे त्यो नेपालको फिल्मको स्टार्सहरू
Oh shit.
ओ
हुनसक्छ।
I'm so bad at footballer तर
We are there.
Okay, तर यसको चाहिँ अलि धेरै आँखा आएछ, यो त चिन्छ होला तिमीहरूले। ओके,
Lamine Yamal.
ए Lamine Yamal.
Lamine Yamal, Lamine Yamal,
I said first, Lamine Yamal.
Wait,
के नेमाल रे?
Lamine Yamal.
Yamal, Yamal,
Lamine Yamal.
जेसुकै होस् त्यही हो, मलाई आउन्न भन्न।
Black.
Lamine,
okay, र
Yamal.
Dhiraj Magar, Dhiraj Magar,
Jebin?
Anmol KC होइन,
होइन होइन, धीरज मगरै हो,
Dhiraj Magar हो,
धीरज म
धीरज मगर। यस यस,
धीरज मगर,
खै
धीरज मगर।
धीरज दादा नै हो।
सी
ए
ओ ओके, अलि धेरै ठुलो भयो।
वेट,
सुहाना दिदी हो र यो।
होइन होइन, झरना थापा।
होइन, सुहाना, सुहाना थापा,
हो?
सुहाना दिदी I think.
सुहाना दिदी, सुहाना दिदी हो,
सुहाना दिदी हो कि झर्ना ठुलो मामा?
सुहाना दिदी हो I think.
सुहाना दिदी, सुहाना दिदी।
सुहाना दिदी।
सुहाना दिदी।
ओके, हेरौँ।
यस।
Okay, next. यो त
Neymar junior. ए होइन, wait wait, let me check त।
Neymar त होइन।
जिदान होइन, बियर्ड छ हौ।
नेमार होइन, बियर्ड छ त्यो होइन, तर हो होइन र। Wait, why am I confused?
त्यही कस्तो कन्फ्युजिङ यो चाहिँ, कस्तो
होइन, I think this is,
This ain't Neymar.
Lock किया जाए,
I think, no, I don't think this is Neymar though.
नेमारमा लक किया जाए।
नै नै नै
No, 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 wait.
उही।
एउटा
ओए तिमीहरू यति धेरै
Hint दिउँ न। हिन्ट।
होइन, हिन्ट हिन्ट हिन्ट।
मैले चिनेको छैन।
फुटबलर हो त्यति चाहिँ छ।
फुटबलर हो
होइन, हिन्ट दिउँ न, हिन्ट।
होइन, तिमीहरू सही पनि त हुन सक्छौ नि, किन डराइरा?
तर
ए ने
होइन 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 होइन,
नेमार होइन? ल त अब थाहा भएन भने
ल नेमारले ल Neymar.
हो होला होला, Neymar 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 Neymar.
ल ल ल ल ल नेमार
ए नेमारै हो, नेमारै हो।
I was getting confused because of यो के अलिअलि, तर आँखा चाहिँ मैले
How is this त्यही होइन, त्यही।
मैले त्यही राखेको है। हेर है, हेर है, दुइटाको आँखा सेम छ नि।
यस यस, छ
होइन, यसले
छ छ छ।
छ छ, यस।
अलिक अँ
ओके,
कस्तो यो स्ट्रक्चरले अर्कै
कस्तो डिक्टेटर जस्तो देखे।
फर्स्टमा त यस्तो लाग्यो, त्यसपछि अलि नोटिस गर्दाखेरि चाहिँ I think होइन रहेछ कि।
देखायो क्या। त्यही
अब यो त तिमीहरूले थाहा पाउँछ होला
मेसी।
मेसी।
लियो मेसी
हो।
यस।
ओके, यो कति धेरै भएर मलाई यस्तो अप्ठ्यारो भयो यार, अलिक ठुलो पेपरमा गर्नुपर्ने रहेछ अर्को टाइमदेखि।
हो।
हो होइन?
हो त।
ओके, मेसी।
यस।
अर्को रोनाल्डो रे फेरि, अर्को रोनाल्डो रे फेरि अब।
गाइजहरू एकदम ट्यालेन्ट छन्। ल
ए
होइन,
होइन,
होइन, यो
यो हाल्यान्डको बाउ ब्राउट हाल्यान्ड।
Braut Haaland.
होइन होइन होइन, ब्राउट हाल्यान्ड। उए
you guys know, मलाई त यो थाहा भएन। That does not look like Haaland.
That looks like Haaland's
no, Haaland's
Looks
dad.
dad, हाल्यान्डको dad Braut Haaland.
Braut Haaland.
Lock Braut Haaland.
Locked in.
Okay.
whatever they are.
होला, I don't know, यसमा चाहिँ रङ हुन सक्छ।
रङै होला।
ए
ओ that होइन, त्यो फोटो र त्यो फोटो
फोटो,
No
different
ए त्यो यो साइडको कपाल।
no, it's same bro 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 bro, म त्यस्तो चिट गर्दिनँ।
यति मात्र फोरहेड तल देखाएको छ नि त, यतै यो साँच्चै यो ब्लन्ड देखाएको छ क्या, त्यही भएर हो।
यसले गर्दा हो कि यो यसले गर्दा यो अलिक बुढो देख्यो क्या।
ओ तिमीहरूले हालनको बालाई पनि चिन्छौ?
एन्ड it's looks like त्यो अलि मलाई त अलि नभन
मलाई त बाउ छ भन्ने पनि थाहा थिएन। चिन्दै थियो होला है।
छ
ए छन् पनि,
छन्
छन्
अझै छन्।
छ।
छन्
छन्।
बाउको नाम चाहिँ
Braut Haaland.
Braut Haaland.
Braut Haaland,
Yes, BRAUT।
Braut हो, ब्रट Brought.
बिआरए एउटै ब्राउट हालन, जेसुकै हालन।
Kylian Mbappe.
Kylian Mbappe.
किले
Mbappe.
Mbappe.
ए मलाई अगाडिको आउन क्या, त्यही भएर
Mbappe.
Mbappe.
के भन्यो भनेर। हो र Mbappe हो?
Kylian, Kylian.
Okay, Kylian Mbappe.
Sure हो?
हो,
Yes,
Sure, yes, yes.
sure.
Kylian
okay,
Kylian.
Mbappe.
Mbappe पनि भयो। ल एम्बापे मिला छन् है गाइजहरूले।
Cristiano Ronaldo.
Cristiano. Lock. You don't know your goat.
त्यही होइन, आफ्नो गोट
Sorry for not being a big football fan. Oh.
Oh oh
Cristiano.
अघि त सु
Sorry for not being a very big football fan like you guys.
lock हो नि।
Yes.
Yes.
Okay
So
हो, गाइजहरू एकदम ट्यालेन्ट छन्। मैले खासै अब यिनीहरूलाई यो पनि अलिक ठुलै भएछ कि, अलिक सानो बनाएर
Anmol KC, Anmol KC दादा।
Anmol KC. ए अनमोल दादा
हो।
हो दादा,
यस हो, स्योर
अनमोल दादासँग फिल्म खेलेको छ?
अनमोल दादा
छैन, तर भेटा छौँ।
बेटा छन्।
भेटेछौँ।
हजुर,
हजुर।
के भन्नुभयो अनि?
He was very kind.
He was very kind.
Yeah.
Okay, Anmol दादा
yes,
He was tall.
दादा दादा
so handsome.
He was very tall.
त मिस के अरे गेम हेर्न जानुभयो होइन?
Messi fan. Yes yes,
Messi fan.
तिमीहरूलाई पनि जाउँ जाउँ लाग्यो होला है।
Of course, yes.
of course.
Visa छ?
अब हामी ठुलो भएपछि त गइहाल्छौँ नि।
ठुलो भएपछि दिन जानै जान्छौँ।
ठुलो भएपछि त अफकोर्स गएर जाने होइन।
सेयर मार्केटमा जाने, टन्न पैसा कमाउने।
लाइक अब यो 2030मा चाहिँ होइन, 2034मा चाहिँ जान्छौँ होला।
या
यो त अब तिमीहरूले चिन्दैनौ।
स्वस्तिमा खड्का दिदी।
स्वस्तिमा खड्का दिदी,
अँ, स्वस्तिमा खड्का दिदी।
स्योर हो।
ल ल, अब म जङ्गलमा कुटी बनाएरै
I was going to साम्राज्ञी दिदी, but then अलि त्यो
बस्छु। तिमीहरूलाई झन् मैले अलि नयाँवाला फोटो ल्याइदिएको, यिनीहरूले चिन्दैनन् होला भने।
ए यो फ्ल्यापले गर्दा चाहिँ I thought साम्राज्ञी दिदी, तर त्यसपछि स्वस्तिमा जस्तो लाग्यो दिदी।
त्यही यस्तो गर्दा त्यही साम्राज्ञी दिदी जस्तै देख्छ।
ओके, यो त तिमीहरूले चिन्दैनौ।
राजेश हमाल।
को यो? ई ए
राजेश हमाल।
कस्तो ओजिल जस्तै देखेको।
राजेश राजेश हमाल।
राजेश हमाल। राजेश।
राजेश हमाल सर
राजेश हमाल।
हो
हो हो,
लक हो नि होइन?
हो हो,
लकटिन।
भेरी स्योर।
ल ल ल,
लक इन।
मैले भएपछि त तिमीहरू नि लक्टिन त हो नि। यस्तो सानो आँखा,
सोलु दादा,
कत्रो सानो आँखा।
मैले त्यो रङ गरेँ, मैले रङ गरेँ त्यो।
हेर्नु Bro, I was thinking what is के पछाडि।
मलाई थाहा नपर्ने मान्छे मैले नै रङ गरेँ।
एकछिनको लागि त यो
म त
म त
फाइनल्ली म जस्तो लागेको थियो।
सरी है दादा, if you are watching this video, एकदम सरी है, सरी सानो भयो क्या आँखा, सरी है।
सरी, आँखा पिक पिक जस्तै चुज गरिसकेको छ अनि यस्तो यस्तो गरेर खाएको।
यस्तो छ हजुरको आँखा, सो एकदम सरी छ है दादा।
खासमा समस्या तपाईँको आँखामा हो, उसमा होइन।
नो you
होइन, हजुरले हो।
होइन, हजुरले हो, फोटो त्यस्तो हालिदिनु भएको।
त्यस्तो खालको खिच्नु भएको
यस्तो गरेर च्यासो गरेको।
फोटो त झन् फ्रेस फोटो, नयाँ फोटो।
उता आँखा हेर्नु न कस्तो सानो हो।
त्यही अलि फ्रेस यस्तो खालको के।
अलि अलि
सक्यो? ओहो टाइम सकिएछ।
ओहो टाइम।
ओहो ड्याम।
ड्याम।
तर रमाइलो भयो है यो गेम।
हजुर
हजुर
तिमी नर्भस भएको? सलोन दादा एकदमै राम्रो मान्छे हो, मनको एकदमै सफा हो, आँखा मात्र हेरेर कहिलेकाहीँ नचिनिन पनि सक्छ भन्ने कुरो चाहिँ उहाँलाई एकदमै थाहा छ, किनकि उहाँ पनि छोरीको बा हो।
थाहा छ।
अब अनि तिमीहरू सानै छौ नि त, अब सबै कुरा कहाँ थाहा हुन्छ त नि?
हो,
हुन्छ त, यति धेरै थाहा भइसकिसक्यो, यति अब टेन्सनै गर्नु पर्दैन नि।
केही हुँदैन,
सलोन दादा फेरि स्विट मान्छे हो नि होइन,
एकदम स्विट हुनुहुन्छ,
एकदम काइन्ड रहेछ।
एकदमै स्विट हुनुहुन्छ
एकदम भेरी लभिङ।
होइन?
लभिङ।
अनि किन टेन्स गर्यो, रुन लागिसकिसक्यो।
खै यहाँ हेर त,
ओके, अब फेरि अर्को गेम छ। अब चाहिँ एक्टिङ च्यालेन्ज हो।
गेम
Basically it's acting challenge
situation देखिन्छ।
रुन छ भने चाहिँ अलि ऊ
of course.
ओ
के अरे के अरे?
खासमा म नवरसमा काम गर्ने, नवरस थाहा छ तिमीहरूलाई?
सिचुएसन
नवरस।
एक्टिङमा चाहिँ 9वटा रस हुन्छ, भनेको 9वटा
ए अँ,
ए ए अँ अँ अँ
स्टाइलबाट एक्टिङ गर्नुपर्छ है।
यस
तिमीहरूलाई थाहा छ होला यो, ठ्याक्कै यो नवरस भनेर थाहा नभएको होला, केही भन्छ होला अङ्ग्रेजीमा, I don't know, मलाई थाहा छैन
हजुर, 9 इमोसन्स।
होइन। अब नवरसमा रहेर मैले तिमीहरूलाई तर सिचुएसन्स दिन्छु है। स्टार्ट, एउटा मात्र लाइन छ, म लाइन पनि दिन्छु, यही लाइनलाई सबै रसमा एक्ट गर्ने हो।
हस्,
जस्तै कि लाइन हो हर्के चोर हो। अब यसलाई चाहिँ
हर्के चोर,
हर्के
हर्के चोर हो,
ए ए हर्के चोर,
चोर हो।
हर्के चोर हो, यसलाई चाहिँ तिमीहरूले विभिन्न रसमा, अहिले ट्रेन्डिङ पनि
ए अँ अँ
स्योर।
छ, स्याड भएर भन्न पर्ने,
अँ, यस।
ए अँ हो त्यो
खुसी भएर भन्न पर्ने वाला, तिमीहरूले बुझ्यो
सक
अँ अँ
है,
भएको।
सक्ड, एक्साइटेड,
सक भएर भन्न पर्ने हो।
एक्साइटेड, क्राइङ,
अब यसमा चाहिँ मैले तिमीहरूलाई रसहरू दिन्छु। हर्के चोर हो,
जेबिन।
जेबिनले, जेबिनै हो भएर, जेबिनले श्रृङ्गार रस, श्रृङ्गार रस भनेको चाहिँ अलिकति यसलाई चाहिँ रोमान्टिक तरिकाले, लभेबल तरिकाले, प्रेमिल
flirty way,
फ्लर्टी
हुन्छ,
flirty
flirty.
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 हर्के चोर हो के?
ओके,
Okay,
तिमीले त्यही हो।
त्यही हो।
अर्के चोर हो के?
ओके जेबिस।
हर्के तिमी चोर हो।
ओके, हास्य रस, हाँसेर भन्नु पर्यो। यसमा चाहिँ ठट्टा, मनोरञ्जन अथवा हाँस उठ्ने तरिकाले भन्न पर्यो।
हर्के हर्के चोर हो।
ल
हर्के चोर हो।
ओके
हर्के त चोरै छ।
ओके, करुणा रस, यसमा चाहिँ दया अथवा यो चाहिँ स्याडली भन्न पर्यो, यसमा चाहिँ दुखी भएर भन्न पर्यो। जेबिन।
हर्के चोर हो।
ओके
हर्के चोर हो।
ओके जेबिस।
हर्के तिमी चोर हो।
Okay great guys.
Sad no. Yeah.
अब Sad भनेको अब रोइदियो।
It's my bad.
म अलि त्यो अलि मोनोटोन गर्छु।
करुणा रसमा त्यो पनि आउँछ होला सम्भवतः।
Oh sorry sorry, my bad.
अब चाहिँ रौद्र रस। रौद्र रस भनेको चाहिँ एग्रेसन, एङ्ग्री भएर भन्न पर्यो।
लाइन के थियो अरे फेरि एकचोटि?
हर्के
हर्के चोर हो,
हर्के चोर हो।
चोर हो।
प्रश्नवाचक चिन्ह होइन, चोर हो।
हर्के चोर हो प्रश्न होइन के?
ए हर्के चोर हो के?
हर्के चोर हो के?
के ओस्कर सोस्कर पाउँछ कि क्या हो? ल जेबी।
हर्के चोर हो।
Good job, good job, good job.
okay, यसमा चाहिँ अलिकति वीर रस भन्दो रहेछ। वीर रस भनेको चाहिँ अलिकति हिम्मतिलो तरिकाले उत्साहित भएर अलिकति त्यो देशप्रेमीहरूले पृथ्वीनारायण शाह थाहा छ?
यस।
पृथ्वीनारायण शाहको जस्तो एकदम वीरता देखाउने तरिकाले हर्के चोर हो भन्नु पर्यो।
हर्के चोर हो।
हर्के चोर हो के?
हर्के चोर हो।
Nice.
Good job guys. अब यो चाहिँ डराएर भन्नु पर्यो। यसलाई चाहिँ बेसिकली भयानक रस भनिँदो रहेछ होइन?
भयानक।
अलिकति त्रसित भएर यसमा चाहिँ हुन्छ नि, यसमा फियर हुनु पर्यो तिमीहरूको फेसमा बेसिकली।
हर्के चोर हो।
गुड.
हर्के चोर हो के?
Okay,
हर्के चोर हो।
You did so good, bro, but I couldn't stop laughing.
you did very good. तिमीले अलि अरूले भन्दा डिफ्रेन्ट गरिरहेछ है।
यस.
अब यो चाहिँ अलिकति, अब मैले तिमीहरूलाई नवरस थियो, मैले 6वटा रसमा मात्र गराउन लाएँ। अब अरू केही थाहा छ तिमीहरूलाई अब यसमा डिफ्रेन्ट गर्न सकिन्छ भन्ने?
एक्साइटेड एक्साइटेड।
Excited छ।
Okay
Excited.
हर्के चोर हो।
हर्के चोर हो के?
ओके,
हर्के चोर हो। हर्के चोर हो। हर्के चोर हो।
हर्केले त मार्छ होला यो, कुन चाहिँ हर्के हो?
Wait, why not? Why not? Why not we do एकदम knee style, कि एकदम Gen Z style?
Yeah.
अब अर्को स्टाइल केही छ?
What if we do it like dirty?
ओ अब सक्नु भने हो।
Sleepy one, sleepy.
होइन,
Sleepy, sleepy, sleepy.
ए क्यारेक्टरमा गएर,
मैले त्यस्तो भनेको हो क्या।
Yeah.
ए ल ल
उसले त्यही डेमोन्स्ट्रेट गर्नु खोजेको।
हर्के चोर हो।
Okay
Okay. हर्के चोर हो के?
That is like you are sick.
Okay,
म त्यसै हुन्छ स्लिपी हुँदा।
अर्कै चोर हो।
त्यो तिमी उठिरह जस्तो गर।
एकछिन निन्द्रा पनि पठाउँछु। अरू केही छ गाइस?
अरू के छ? अरू के छ?
अर्को अर्को अर्को।
अर्को हतारी अलिक हरिमा भयो।
अलि अलि हरि हरि हरि।
ल ल ल ल ल
हर्के चोर हो।
हर्के चोर हो के?
हर्के चोर हो, हर्के चोर हो।
ल ठिक छ, तिमीहरूले एकदम राम्रो गर्यौ। तिमीहरू सबैजनालाई 10मा कति दिउँ? 10
Thank
10.
15 दिँदा पनि हुन्छ तिमीहरूको उमेर अनुसार।
you.
खासमा 10मा 15 भनेको 100मा 150 जस्तो हो है फेरि।
Thank you.
Thank you.
हजुर, thank you.
Okay ल, अब यो चाहिँ यसमा चाहिँ मलाई तिमीहरूले thank you भन्ने भन्दा पनि झटारो हान्न सक्ने पोसिबिलिटी छ।
झटारो।
सो यसमा चाहिँ यो थोरै मात्र छ, तर धेरै राखेको छैन। तिमीहरूलाई किन धेरै गाह्रो पार्नु भनेर एकदम सीमित गरेको छु। सीमित भनेको के भन्छ त्यसलाई?
Limited.
Limited.
Limited है।
यस।
दुईजना मध्ये एकजना छान्नुपर्छ यसमा चाहिँ।
हजुर, दुईजना, हामी तिनजना छौँ।
तिनजना छौँ।
नो, दुईजना मध्ये एकजना छान्नुपर्छ। म तिमीहरूलाई नाम भन्छु।
ए स्योर।
ए अबि
ए ओ okay okay okay, understood.
okay, जेबिनबाट सुरु गर्ने?
हस्।
होइन, म आयुषीबाट सुरु गर्छु। Ladies first.
अबि नाइ, gentleman
Ladies first.
अघिदेखि जेबिनलाई एकदमै गाह्रो भइरहेछ।
फर्स्ट प्लिज.
छैन छैन, I ladies first, ladies first.
No no no, Ayushi. ल ल, लेडिज फर्स्ट। मम्मी कि ड्याडी?
बाबा।
दिदी।
दिदी।
मम्मी घर जानु तपाईँ।
तर साँच्चीमा भन्दा चाहिँ अब I don't want to seem rude at all, but बाबा चाहिँ चुज गर्छु म।
ओके, बाबा चुज गर्छु भन्दैमा मम्मीलाई चुज गरिन भन्न खोजेको होइन, यहाँ त
अनि त्यस्तो त्यो होइन,
डिसरेस्पेक्ट गरे जस्तो भएन।
परेको भएर।
डिसरेस्पेक्ट गरेको होइन।
ओके, मम्मी र बाबालाई तिमीले एक लाइनमा डिस्क्राइब गर्नु पर्यो भने?
भगवान्, मेरो लागि भगवान्।
ओके, अब तिमीले चाहिँ मम्मी कि ड्याडी?
यस्तो चुज गर्ने क्वेसन त होइन, तर चुज गरिहाल्नु पऱ्यो भने बाबा।
ओके, जेबिस?
म मम्मी त्यसो भए। उसले बाबा, म मम्मी।
ओके,
दुईटा भएको काम एडभान्टेजेस।
एडभान्टेजेस है।
मेरो दिदी छ, दिदीले मामु।
बाटा छन्। ओके, ल यो जस्तो गेम हो, तर तिमीहरूले घरमा त त्यस्तो विभेद छैन मम्मी र ड्याडीमा?
यस यस
छैन,
छैन,
यस
होइन, गेम भएर हामी चुज
सबै मम्मी पनि बराबरी, ड्याडी पनि बराबरी,
बराबर चुज गरे हो, नत्र equal
गरेको हो, तर it's equal.
Equal.
हामी दुवैजनाले माया गर्छौँ।
इक्वल
बराबरी।
इक्वल इक्वल।
बराबरी।
ओके, फिल्म कि रिल्स?
फिल्म कि रिल्स?
रिल्समा बढी भ्युज छ।
Film.
ल,
Film.
No doubt film.
Okay, आयुषीलाई वर्षा दिदी कि नम्रता दिदी?
दुईजनै कस्तो राम्रो हुनुहुन्छ, चुज नै गर्नु सक्दिनँ मैले त।
तर छान्न पर्छ। अघि मम्मी र ड्याडीमा त छानिसक्यो
तर दुईजनै भन्नु पर्यो मैले त।
होइन? एउटा छान्नै पर्यो भने
दुईजनै।
ल दुई भनेकै एक हो भन।
ओ, दुई भनेकै एक हो, सो दुईजनै।
ओके, सुहाना दिदी कि धीरज दाई?
दुवैजना उस्तै होसिन्छ।
जी।
सिकाउँदैछ
सुहाना दिदी।
म धीरज दादा।
दुईटालाई।
कति फाइदा, कति फाइदा हुन्छ, कति फाइदा हुन्छ मेरो।
कति फाइदा दिदी हुनुहुन्छ त, तर यहाँ हुनुहुन्न।
दिदी त म जस्तो देख्ने हो र? दिदी त अलिक ठुलो भयो नि मभन्दा।
ओके, आयुषीलाई प्रियङ्का दिदी कि सलोन दाई?
Oh. Oh, shit.
दुई भनेको एक हो। ल ल, म तिमीहरूसँग यो गेम खेल्दिनँ। ल अब म
अब दुईजनै राम्रो हुनुहुन्छ, त्यो त चुज गर्नै सकिनँ कि मैले।
सकेन। ल ठिक छ। अब अर्को एउटा लास्ट सेक्सन छ। यो चाहिँ जिके क्वेसन्स हो।
ए
ए
यो त अब तिमीहरूले एकदमै राम्रोसँग पास गर्छौ होला, तिमीहरू एकदम ट्यालेन्ट टप 5 स्टुडेन्ट्स हो, सम्भवतः यो चिजहरू सबै थाहा छ
यस, हामी
हजुर।
है।
तिनैजना हो।
नेपालको एकीकरण कसले गरेको हो?
पृथ्वीनारायण शाहले।
पृथ्वीनारायण शाह।
एकीकरण भन्दा पनि बुझ्ने रहेछन् होइन। नेपालको राष्ट्रिय झन्डाको आकार कस्तो छ?
के अरे, म भर्खर पढेको थिएँ, ट्रायङ्गुलर भन्छ, तर नेपालीमा भन्ने आएन।
तिन होइन, दुईटा तिन पार्ट।
होइन,
इङ्ग्लिसमा भन्दा नि हुन्छ।
Triangle, non rectangular.
triangular, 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 ट्रायङ्गुलर भन्छ
Rectangle छैन, नन रेक्ट्याङ्गुलर।
ट्रायङ्गुलर।
सामाजिकमा भर्खर
नन रेक्ट्याङ्गुलर सेप।
ट्रायङ्गुलर भने भयो।
ट्रायङ्गुलर पनि भन्नुभयो।
ल, ट्रायङ्गुलर
ट्रायङ्गुलर।
कतिवटा?
दुईटा, टु
दुईवटा, टु
दुइटा, टु
ट्रायङ्गल।
ट्रायङ्गल।
ट्रायङ्गल्स,
तर टु फुल ट्रायङ्गल त होइन नि
ठ्याक्कै त्यही नै भन्छ।
टु फुल ट्रायङ्गल्स होइन, टु हाफ ट्रायङ्गल्स
त।
हाफ पनि होइन, नो
ल त्यही हो,
भनौँ न, भनौँ
प्रब्लम।
ट्रायङ्गुलरै हो।
न, त्यही हो,
ट्रायङ्गुलर
एम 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 हो, एम हो, एम।
ट्रायङ्गुलर जस्तै हो।
त्रिकोणात्मक भन्छ, सकिगयो होइन।
कस्तो?
हो,
योगात्मक।
ए अँ, यस यस यस,
त्रिकोणात्मक।
त्रिकोणा म भर्खर अस्ति ल्याएर
त्रिकोणात्मक।
हामीले
नेपालको प्रधानमन्त्रीको नाम के हो?
अहिले करेन्ट
अहिले
बालेन शाह।
बालेन्द्र शाह।
बालेन्द्र शाह, फुल नाम भन्नु पर्यो।
नेपालको राष्ट्रपतिको नाम के हो?
ए
रामप्रसाद होइन, के अरे यार
रामचरण यादव।
होइन,
होइन,
कत्रो कन्फिडेन्टली चुप गराउन पाइन्न।
राम राम राम
रामचन्द्र पौडेल
हो,
हो, रामचन्द्र पौडेल हो।
ओके,
रामचन्द्र पौडेल,
ए अँ, रामचरण पौडेल, रामचरण यादव त
राष्ट्रपति होइन, प्रेसिडेन्ट
सबै भन्छ
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल, चन्द्र पौडेल हो।
हो। ल ल ल, मिलिसक्यो।
नेपालको सबैभन्दा लामो नदी कुन हो?
फोक्सुन्डो कि ए फोक्सुन्डो त डिपेस्ट हो।
होइन होइन, गण्डकी गए लामो
रिभर
कर्णाली।
गण्डकी त गहिरो भयो है।
कर्णाली होइन होइन होइन,
कोसी त ठुलो है।
कर्णाली हो, कर्णाली।
कर्णाली कर्णाली
कोसी
तिमीलाई साइकोलोजिस्ट बन्न मन छ कि छैन?
कर्णाली I guess.
Kosi
Psychologist.
Karnali हो।
कर्णाली
कर्णाली हो।
It's right answer. Okay, यो पनि मिलायो, सबै मिलाइरहेछ गाइज। ओके, नेपालको राष्ट्रिय फुल लाली गुराँस हो भने नेपालको राष्ट्रिय कलर कुन हो?
क्रिम्सन।
क्रिम्सन।
तर यसलाई सिमरिक भन्छ नर्मली नेपालीमा। ओके, नेपालमा जम्मा कतिवटा प्रदेशहरू छन्?
सिमरी। 7
त्यही हो, 100%
सात
प्रदेश प्रदेश
प्रदेश।
प्रोभिन्स।
Yes, province.
province 7 province.
okay, नेपालमा कतिवटा जिल्लाहरू छन्?
Karnali Gandaki 77.
77.
संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा नेपालको कुन जिल्लामा पर्छ?
Solukhumbu
Solukhumbu.
Kathmandu उपत्यकाभित्र 3वटा जिल्ला छ, काठमाडौँ, ललितपुर,
ललितपुर, भक्तपुर।
ललितपुर।
ए
Bhaktapur.
त्यही तेस्रो जिल्ला कुन हो भनेर सोध्न लागेको।
ए ए ए our
ए
भगवान बुद्धको जन्मस्थल कहाँ हो?
लुम्बिनी,
लुम्बिनी
लुम्बिनी।
नेपाल लुम्बिनी।
नेपाल लुम्बिनी।
नेपालको सबैभन्दा ठुलो र प्रसिद्ध ताल कुन हो?
रारा।
राराताल।
कुन जिल्लामा पर्छ?
ए
त्यो मैले अस्ति भर्खर
त्यो त थाहा भएन मलाई त।
त्यो नि सोलुखुम्बुमै पर्छ।
पर्दैन।
ए
धिम्पे हो कि खै के हो?
रारा त रारै हो, मुगु जिल्लामा पर्छ।
ए यस, मुगु
मुगु।
यस।
जिम।
यस।
नेपालको राष्ट्रिय पोसाक के हो? के
दाउरा र
दाउरा सुरुवाल र गुन्यो चोलो।
एउटा अझै बाँकी छ, दौरा सुरुवाल मात्र होइन नि।
ढाका टोपी।
दाउरा सुरुवाल र ढोका टोपी।
ढाका टोपी।
ओके, 1 रुपैयाँको ढ्याकमा कोइन थाहा छ?
कोही
1 रुपैयाँको, त्यसमा नेपालको कुन हिमालको तस्बिर छ?
अन्नपूर्ण। ए होइन, मकल होइन,
मकालु मनास्लु
मकालु।
होइन, त्यो
के रे
सगरमाथा हो।
ल गरौँ।
एकछिन, दुइटा।
नो, he also tricked us अघि त्यो राजेश हमाल भन्ने बेला लक गरौँ लक गरौँ भनेर।
अँ हो, ल गर भनेर सुन्नु, वेट।
नो, not
त्यो सेकेन्ड माछा पुछ्रे माछा पुछ्रे
माथि ए माछा पुछ्रे।
माछापुच्छ्रे होइन।
नो, it's Sagarmatha guys, तिमीहरूले भनिसकेका थियो, मिलेकै थियो।
त्यो second
See, because of you too.
के थाहा।
यिनीहरूले मलाई पत्याएनन् के, भएन नि त्यसरी, दाइ त हो नि त म। मेरो नाम के हो?
हो, Sujan.
Sujan
झन्डै सुसन भने। ओके, फेसबुकको फाउन्डर को हो?
Mark Zuckerberg, Zuckerberg,
Mark Zuckerberg.
Mike Zuckerberg Zuckerberg Zuckerberg
Zuckerberg, Mac होइन, Mac होइन, mark Zuckerberg.
Mark
कस्तो जकर कस्तो भन्ने आएन मलाई।
Zuckerberg. Zucker हो के, जकर
जकर jack भन्दै मैले त।
Zuckerberg Berg Berg
Zuckerberg,
Zuckerberg.
Zuckerberg,
Zuckerberg भने पनि हुन्छ है,
Zuckerberg.
We said
Zuckerberg,
त्यो डिफ्रेन्ट Different pronounce हुन्छ।
Zucker. प्रण आफ्नो
Yes.
Mark
हिसाब।
ओके, तर त्यही हो।
Zuckerberg.
कम्प्युटरको दिमाग भनेर
Albert Einstein.
Charles Babbage.
Charles Charles Babbage.
A Charles Babbage.
No no, म क्वेसनै सोधिसकेको छु। कम्प्युटरको दिमाग, ब्रेन Of,
CPU.
CPU. Question पुरा भयो।
सोध्नै दिन्न नि यार।
त्यही हो, एन्सरै त्यही हो।
ल ल, म त्यही हो त माने मैले, म घर जान्छु ल। ओके, आयुषीलाई लास्ट दुईजना मध्ये एकजना छान्न पर्यो भने कसलाई छान्ने? त्यो अघि जस्तो छान,
त्यस्तो मिल्दैन,
त्यो मिल्दैन, अघि दुईटामा
म आफूलाई भयो।
मलाई थाहा नै थियो त्यही भन्थ्यो।
अप्सनै छैन तिमी।
अप्सन
त्यो अप्सन छैन।
नछान्न
जेबिस कि जेबिन,
जेबिस कि त जेबिन, तिमी नै छैन।
मिल्ने अप्सनै छैन। जेबिस कि त जेबिन
दुईजनै दुईजनै
होइन, एकजना छान्नै पर्यो।
दुईजना अप्सनै छैन, दुईजना अप्सनै छैन।
दुईजनै
एकजना
दुईटामा भएपछि एउटा भएको नि। I don't know.
पर्यो।
दुईजनै। Yes, they are twins, so they are the same. So same छ। Look.
Cheater.
Same.
Cheater.
Same.
Cheater.
Same, same.
उसले सिक्का।
यतापट्टि यता यतापट्टि
कान त मेरो त हेर गाइस,
होइन, यता।
यतापट्टि यतापट्टि
ए यताबाट चाहिँ हो। घर जान दुईजना यिनीहरूले मिलेर मलाई उल्लु बनाए। तिमीहरू मिलेर मलाई उल्लु बनायो होइन आज?
हुन त हो नि त, हुन त हो नि त।
Oh, sir.
मैले सक्दै सकिनँ होइन?
Yes, sir.
I'm trying to say that thing अलि
यहाँबाट भन्नु।
ओके, तिमीहरूलाई ओसो भन्ने थाहा छ?
Yes.
ओ उहाँको हो
Buddha.
Buddha,
Buddha? Osho त बुद्ध होइन?
होइन,
मैले चाहिँ चिनिनँ।
ए जोरबा हो, जोरबा
बुद्धिस्ट
जोरबा अफ बुद्ध भनेर, जोरबा त बुद्ध भनेर।
त बुद्ध। ए अँ, मैले बिर्सेँ। मैले ओसो चाहिँ ल्याएँ। Sorry sorry sorry. Osho
Buddha त्यो जप्ने हो, हो, बुद्धिस्ट रिलिजियन
होइन, त्यो के अरे, शान्ति, काम, पिस,
पिस।
के मङ्कहरू भने हो?
यो ध्यान
यस,
ध्यान गर्ने। यस,
मङ्क
त्यो बुद्धिस्टहरूको रिलिजियन
होइन
होइन,
मङ्कहरू भने हो?
होइन,
बुद्धिस्ट होइन, जस्ट they are त्यो peace related something.
Stuff.
Yeah yeah
Like that, तर अलिअलि त थाहा रहेछ नि।
O माने
यतिको थाहा हुनु भनेको नि एकदमै राम्रो हो।
You talking about monks होइन र?
yes.
जेविन र जेभिसको सबैभन्दा राम्रो कुरा के हो?
जेभिनको that they are, can I say two or not? दुईवटा भन्नु मिल्छ कि मिल्दैन?
मिल्छ।
Hard working and athletic. यहाँ athletic and kind.
Okay, अब नराम्रो?
Well, it's the same thing. Nothing, nothing.
अह, त्यो भन्न मिल्दैन, त्यो त सोडा हाले जस्तो भइहाल्यो। नराम्रो त होला नि।
अघि यसरी थियो नि एङ्ग्री
अघि चाहिँ भनेन नि अहिले।
I don't know if you guys will get mad at me. Oh.
हुँदैन।
पोलिटिक्स गर्न पाइन्न यहाँ,
पोलिटिक्स
भन त।
दुईजना राम्रो।
होइन होइन, नराम्रो पनि भन्नु पर्यो।
नराम्रो।
अघि दुईटा नराम्रो भनेपछि अहिले दुईटा नराम्रो भन्नुपर्छ। अब फेरि
Just say it.
Oh my God, what to say? Oh.
Just say.
Just
I don't know what is bad about you.
See, she has a positive mindset.
See?
Positive थिङ्सहरू मात्र हेर्ने हो क्या, we don't see negative things.
Yeah. Yes.
So, they are not bad at all.
Yeah.
See,
बन्दुक छ। यिनीहरूले मलाई फन पनि घुमाइरहेछ नि यार। अब तिमीहरूको पालो। आयुषीको सबैभन्दा राम्रो कुरा के हो?
रेस्पेक्टफुल एउटा त, and then another is she is
I'm very what?
she is good in studies and athletic also. Yeah, athletic.
Thank you.
She is athletic,
Okay,
She's humble. Humble and kind.
hardworking, very hardworking.
Hardworking.
Okay, नराम्रो?
नराम्रो छैन। We are positive.
I want to hear something from your mouth.
बिर्से कि भन्न लागेको थिएँ, बिर्सेर होइन रहेछ।
I want to hear something from your mouth. I hear you.
Nothing,
छैन? छ होला, तर मलाई थाहा छ।
no words.
के
We are eager to know.
अस्ति भने होइन मलाई,
We are eager to know. Please.
अस्ति भने हो कि होइन?
होइन, केही भने छैन,
हो, तिम्रो निन्द्रामै थियो, त्यही भएर भनेको थाहा नै भएन।
Wow, so cool.
मैले भनेकै छैन, मैले भनेकै छैन।
भन्छ न, then we'll know.
या सी
केही पनि छैन। आयुषी एकदमै राम्रो एक्टर हो, एकदमै राम्रो मान्छे हो, यति राम्री छ है। ओहो, सिधै स्वर्गबाट टपक्क टिपेर मामुले चाहिँ लिएर आएको हो कि
होला।
होइन? यति राम्रो बच्चा छ। अब ऊ ठुली हुन्छ अनि नम्बर 1 एक्ट्रेस हुन्छ होइन?
Thank you त भन्नु पर्यो।
धेरै तारिफ भयो कि क्या?
ठिक छ।
अब पैसा माग्ने। ओके गाइज, तिमीहरू एकदम धेरै फुटबल हेर्छ?
यस।
वर्ल्ड कप त झन् धेरै।
दुईजना।
यस।
दुईजना।
हजुर।
को कसको फ्यान?
म अर्जेन्टिना र स्पेन। म जापान पनि थिएँ, जापान आउट भयो त्यसै।
त्यस्तो तिन तिनवटाको फ्यान हुन्छ?
सी, म
ब्राजिल्टिना।
जसले जित्छ, तिन चारवटा अप्सन राख्ने, जो अगाडि जाँदै गर्छ।
होइन होइन, म
I actually have three though.
म फ्राजिल्टिना।
बार्सा टिम हो, म बार्साको फ्यान हो। अनि बार्साको धेरै प्लेयर्सहरू स्पेनमा छ, I'm supporting Spain. अनि त्यसपछि Argentina I'm supporting because they are the त्यो लास्ट इयरको च्याम्पियन्स अल्सो, अनि they are strong also, अनि there is my favourite player. Japan मैले सपोर्ट गरेको किनभने their team were also strong.
And they were representing from Asia.
Yeah.
पानी।
No, Asian power.
Asian power.
Yes.
Great logic.
Braziltina.
ल,
Braziltina.
ब्राजिल्टिना।
होइन, फ्राजिल्टिना।
Brazil.
फ्रान्स र
Braziltina. France, Brazil, Argentina.
यस्तो त हुन्न यार।
मेन भन्ने भयो भने चाहिँ फ्रान्स हो।
तिमीले चाहिँ किन सपोर्ट गरेको त तिन तिनवटा देशलाई?
मैले त एउटै।
तिन तिन मेन फ्रान्स हो, फ्रान्सको सुपर टिम हो। ब्राजिल किनकि नेमारको लास्ट डान्स, अर्जेन्टिना मेसीको लास्ट डान्स।
डान्स।
अँ, last play.
त you need to understanding in that way क्या, understand in that way.
Gen Z.
आज मलाई यिनीहरूले मार्ने भयो।
लास्ट डान्स भनेको लास्ट टाइम
लास्ट टाइम
बुझेँ
लास्ट टाइम खेलिरहेको अब।
खेलिरहेको।
बुझेँ मैले, तर पनि तिमीहरूले कति बुझाउन सक्छौ, टेस्ट गर्नु पर्यो नि
Yes,
अनि आयुषी चाहिँ
त।
ब्राजिल र पोर्चुगल।
ब्राजिल र पोर्चुगल हो, तर ऊ चाहिँ फ्रान्सलाई धेरै।
फ्रान्स, फ्रान्स कि Portugal?
because she knows Mbappe and Messi.
दुईटा मात्र चिन्ने हो? ल, ब्राजिलको 10 जना
थाहा उसलाई।
इङ्ल्यान्ड पनि भनिरहेको छ I guess
प्लेयर्सको नाम भन त।
Okay, Vinicius Junior, Raphinha, Alisson, Ederson, Eder Militao, Casemiro, Cunha, Martinelli, अर्को right back Igor Thiago, Endrick.
इङ्ल्यान्डको।
अर्जेन्टिनाको 10वटा प्लेयर्सको तिमी सबैभन्दा बढी फ्यान कसको हो?
अर्जेन्टिना, स्पेन दुवैमा।
स्पेनको भन।
इजी।
नाम।
10वटा होइन, Joan Garcia, Eric Garcia, Pedri, Dani Olmo, Fermin Lopez, अनि Cubarsi, Oyarzabal, Lamine Yamal, Ferran Torres अनि राइट back Cucurella.
Cucurella,
के कुकुरेला?
Cucurella.
Marc Cucurella,
कस्तो कुकुर हो?
Marc Cucurella. पोर्चुगलको
Ronaldo.
मैले पनि रोनाल्डोलाई मात्र चिन्ने। त्यस्तो जाबो भकुन्डो हो, अनि गुल्टाएर हेरेको, अनि त्यो पनि कसले गुल्टायो, कसले गोल हान्यो भनेर हेरेर बसेर हुन्छ त?
एउटा
हुन्छ।
किन?
I have two favorites from Portugal.
त्यसको के मतलब? त्यसको मतलबै छैन।
प्यासन।
प्यासन, we are passionate.
त्यसले केही सिकिँदै सिकिँदैन।
ल, bro, if you don't have discipline हामीले फुटबल खेल्न सक्दैन। हामीले त्यहाँ फुटबलबाट टिमवर्क सिक्छौँ, डिसिप्लिन सिक्छौँ, हामीले लिडरसिप सिक्छौँ, स्पोर्ट्सम्यानसिप सिक्छौँ।
स्पोर्ट्सम्यानसिप सिक्छौँ,
अनि
फुटबलबाट कसरी?
ब्रो, अनि टिमवर्क, अब के एक्लै छलाएर गयो भने त गोल हान्न सकिँदैन नि त। अब पास गरेर बिस्तारै मिलाएर स्पोर्ट्सम्यानसिप।
टिम मिलाएर स्पोर्ट्सम्यानसिप भनेको
अब कसैलाई ढलाएर अब उत्तिकै यत्तिकै धकालेर गयो भने त त्यो स्पोर्ट्सम्यानसिप भएन। तर फुटबलमा चाहिँ यसरी उठाउँछ, त्यस्तो भनेको चाहिँ
भएन नि, यस्तो गर।
ए, त्यो अनुशासन
स्पोर्ट्सम्यानसिप।
हो,
यस।
त्यो पनि सिक्ने भयो, टिमवर्क पनि सिक्ने भयो।
आत्म अनुशासन।
अरू के के भन्दै थियो?
अनि पेसेन्स, पेसेन्स लेभल
अर्को पेसेन्स।
भनेको कसरी? त्यहाँ त गोल हान्ने त हो, के को पेसेन्स? 90 मिनटमा के को पेसेन्स? हामीले यहाँ जिन्दगीभरि पेसेन्स राखिसक्यो।
कहाँ होइन नि, तर पेसेन्स भनेको अब
त्यो रोक्ने मात्र पेसेन्स हुन्न नि त।
के हुन्छ त?
लाइक अब हेर्छु, 90 मिनट्स छ है, अब एउटा टिमले गोल हान्यो,
प्लेयरलाई कतिखेर घर जाउँ हुन्छ हो त, थकै मार्नु परेन त नि घर।
अनि leadership, if you are captain, अरू केही न क्याप्टेन नभए पनि आफ्नो टिमलाई लिड त गर्न सक्छ नि। लिड गरेपछि बल्ल त टिम लिडरसिप सिकिन्छ।
अनि we learn new language.
कसरी?
अनि विदेश गएर खेलेपछि नयाँ ल्याङ्ग्वेज सिक्नु परेन त।
त्यही अनि अब
फुटबलरले पो सिक्ने भयो त, हामीले त कसरी सिक्यो? हेर्दाखेरि अङ्कारा मेसी अङ्कारा
त्यही त फुटबल खेल, त्यही मैले तपाईँले त्यही त भन्न खोजिरहेको छु नि। फुटबल तपाईँले भन्नुभयो फुटबलले केही हुँदैन, यत्तिकै भकुन्डो हानेको त हो भन्नुभयो।
डल्लो भकुन्डो पनि
तर त्यस्तो होइन नि,
बेकारमा शरीरलाई दुःख, राति राति यो उहाँ
स्ट्यामिना बढाउँछ हाम्रो,
स्ट्यामिना मेन कुरा। अब
के को यहाँ राति सुती सुती हेरेर स्टामिना कसरी बढ्छ? हेर्नेलाई फाइदा के भनेको खेल्नेलाई त फाइदा छ होला।
ए हेर्नेलाई फाइदा
आफ्नो टिम।
इन्सोम्निया हुन्छ भाइ, इन्सोम्निया, स्लिप नपुगेर नि।
के के हुन्छ त्यो त म्यानेज गर्नु पर्यो नि त।
हेर्दा हेर्दा राति उठेर
म्यानेज गर्ने भनेको म जस्तै हो क्या।
म सक्दिनँ उठ्न, के
ल
कामै छैन क्या फुटबल हेरेर खासमा।
गर्नु?
ल
ओके, हजुरले त्यही सोध्छ होला, हाम्रोमा चाहिँ त्यस्तो छैन। भयो, let's end this topic.
Okay, लास्टमा गीत गाउँ।
हस्।
ल
हस्,
म पनि एकदम धेरै फुटबल हेर्छु, राति राति उठेर पनि हेर्छु। पोर्चुगलको फ्यान हो, पोर्चुगलले जित्छ।
अनि you said you only know Ronaldo न, अनि फुटबलको ठुलो फ्यान भन्नुभयो त।
नो नो, फुटबल हेर्छु।
I know Ronaldo
अघि जिस्केको हो
अब फेरि नाम साम छ कि
and Joao Felix.
नि,
तिमीहरूबाट निकालेको नि कुरो खोतल्नु परेन, मेरो कामै त्यही हो,
त्यही
ए
गर्ने सबै निकाल्ने निकाल्ने, आफै
गोजीबाट निकाल्ने।
यस यस यस
बोलेर त भएन। तिमीहरू त मेरो अतिथि हो, गेस्ट।
यस,
खासमा तिमीहरू भनिरहेको छु आज, तपाईँहरू भन्नुपर्छ मैले खासमा यहाँ सम्मान गरेर।
पर्दैन प्रब्लम।
अनि ठिक छ, पर्दैन, ठिक छ।
We are juniors, we will respect you, you can के
We are junior than you, so yes.
माया।
माया।
मलाई भन्दा तिमीहरूलाई बेसी थाहा छ के?
हामीलाई माया गर्नुहुन्छ।
उमेरले ज्ञानको सीमा तय गर्दैन भन्ने कुरा चाहिँ तिमीहरूले आज मलाई देखायो। ल र
गीत गाइदिउँ।
गीत गाइदिउँ।
लास्टमा एउटा गीत गाउँ।
दाइले गीत गाइदिनुहुन्छ।
दाइले गीत गाइदिनुहुन्छ रे?
यस।
नो, तिमीहरूले गीत गाउने हो, मैले पनि गाउने हो अनि सँगसँगै।
ए सँगै गाउँ न त।
कुन गीत गाउने?
हजुरलाई नि थाहा हुनु चाहिँ पर्यो नि।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो।
हामी सबलाई एउटा कुरा थाहा छ, एउटा गीत थाहा छ, एउटा
ABCDEFG
होइन होइन होइन, एउटा गीत हामी सबलाई थाहा छ, सबलाई, नेपालीहरू सबलाई।
कुन
सयौँ थुङ्गा फुलका
फुलका हामी एउटै माला नेपाली
एउटै माला नेपाली सार्वभौम फैलिएका मेची
त्यति हो।
महाकाली भएन, यो रुल्समा भएन।
महाकाली भयो।
यसरी बसेर राष्ट्रिय गान गाउन मिल्दैन।
ए अँ,
उठ्न। ल कुनै गीत गाइदिउँ न त, अरू गीत, फिल्मको गीत होला।
एउटा सबैले थाहा हुने
तिमीहरूले 50वटा म्युजिक भिडियो खेलाएको छ यार गाइज।
हाम्रो एउटा गीत, हाम्रो एउटा गीत कुन?
तिमीलाई
ल 3 2 के अरे, सम्झिने पानी चम्किने।
2 1 ल 3 2 1 गो।
ल 3 2 1 गो। सम्झिने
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 पानी
पानी छम्किने,
पानी छम्किने, सम्झिने पानी छम्किने, तिमीलाई घरै दिउँला सपनामा, तिमीलाई
चम्किने, सम्झिने पानी चम्किने, सपनामा मिक्स के के अरे त्यो?
गाइदिउँला
ल सपनामा
अँ त्यही हो।
तिमीलाई
सम्झिने
सम्झिने पानी
पानी
चम्किने, सम्झिने पानी चम्किने,
छम्किने, सम्झिने पानी छम्किने, सम्झिने
Thank you so much.
सम्झाइदेऊ पानी चम्काइदेऊ, सम्झाइदेऊ पानी चम्काइदेऊ।
पानी छम्किने, सम्झिने पानी छम्किने।
Thank you so
Thank
Thank you so
much.
you.
much guys. अन्तिममा जेबिनलाई एउटा प्रश्न, रोनाल्डोको सबैभन्दा राम्रो के लाग्छ?
Physicality,
रोनाल्डोको सबैभन्दा राम्रो के लाग्छ?
muscle.
केही पनि लाग्दैन, रिसायो। मेसीको के लाग्छ?
मेसीको एभ्रिथिङ
बोल्दै बोल्दै।
होइन, रोनाल्डोलाई नो हेट, रोनाल्डोको मलाई उसको एटिट्युड मनपर्छ।
तर अर्जेन्टिनाको फ्यानहरू चाहिँ रोनाल्डोलाई मनै नपराउने रहेछन् के।
नै
तर फेरि Ronaldo and Messi are good friends.
Yeah.
I
उनीहरू चाहिँ मिलिरहेछन्,
अनि हामी फेरि फ्यानहरू चाहिँ अति
like him.
होइन, बोथ are great players, तर मन
लड्छौँ।
अब ओपिनियन आफ्नो आफ्नो ओपिनियन
पराउनेको कुरा
ओपिनियन त
हुन्छ नि त। अब हजुरलाई रोनाल्डो मन पऱ्यो, नो प्रब्लम
सबैलाई मनपर्छ पर्नुपर्छ भन्ने छैन।
छैन
छैन।
छैन, आफ्नै ओपिनियन हो
छैन, आफ्नो आफ्नो ओपिनियन हो।
ओके
अब लाइक अब if we like this thing अनि अर्कोलाई यो मनपर्छ भने अब हामीले यो चिज तैँले मन पराउनु पर्छ पर्छ पर्छ, त्यो मन पराउनु हुन्न, यो मन पराउनु पर्छ भनेर फोर्स त गर्न पाएन नि।
त्यो धेरै। हाम्रो लाइक
आफ्नो लाइफ, आफ्नो ओपिनियन, आफ्नो choice.
ओके, हस्, thank you so much guys. अब अन्तिममा केही मेसेज छ दर्शकहरूलाई?
यस जेबिस
यस, अफकोर्स।
जेबिसले सुरु गर्ने।
हस्,
तिम्रो क्यामेरा चाहिँ यो फुजी फिल्म्स लेखेकोवाला छ नि त्यो।
यस, म फर्स्टमा चाहिँ भन्न चाहन्छु कि thank you everyone for your love and support, keep supporting and loving us. अनि म हजुरहरूलाई भन्न चाहन्छु कि dream big, keep working hard, stay consistent, अनि one day you'll achieve your goals. त्यही भन्न चाहन्छु।
उपदेश। अनि मलाई चाहिँ thank you भन्न पर्दैन?
Thank you दादा।
अहिले सकेपछि एक लात हान्छु अनि जान्छु।
Okay.
सु।
त्यो सनीवाला।
मेसेज चाहिँ हो।
Okay, so thank you so much, every single one of our fans. You have brought us up till here, and thank you so much to my school, my like teachers, Ranjana ma'am and Pavitra ma'am. If you're watching this, thank you so much. And my sir, Lalkesh Pandey, thank you so much for all your support. And you guys have supported me all this way, and thank you so much. And whatever he has said, dream big and stay focused on your studies also, and you'll one day achieve your goals. And so
सु।
Thank you चाहिँ भन्नु पर्दैन।
and thank you so much, Dada.
It's okay. Okay.
Thank you so much everyone. Thank you so much everyone for your love and support. अनि यसरी नै हामीलाई सपोर्ट र सपोर्ट गरिदिइराख्छु होला फ्युचरमा पनि। आउने डेजमा हजुरहरूको लागि हामी अझै कन्टेन्टहरू बनाउँछौँ। अनि don't give up भन्न म चाहिँ मेरो मेसेज चाहिँ don't give up on your dreams, keep focusing and one day you will achieve it. And thank you very much Dada for calling us and
Thank you so
Thank
having us.
much.
you.
Thank you.
Thank you.
Thank you so much. ल गाइजहरूले यति राम्रो उपदेश दिइसकिसकेपछि, गाइजहरूले यति राम्रो राम्रो कुराहरू सेयर गरिसकिसकेपछि, यति रमाइलो भइसकिसकेपछि अब बिदा माग्नुपर्छ। तपाईँहरूलाई हाम्रो एपिसोड कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्, ताकि हाम्रो हरेक एपिसोड आउँदा तपाईँहरूले
बिदाई माग्नु पर्यो।
बिदा माग्नु पर्यो। बिदा माग्नु पर्यो। Bye bye. Bye bye. ल भयो। साँच्ची आँसु नै निस्किदियो।
हेर्नुहोस्, अर्को एपिसोडमा भेट्छु। नमस्कार।
Bye bye.
Bye bye.
Bye bye.
Oh.
Stories with Sujan.